नमस्ते, आज हामीसँग कमेडी नाइट विथ च्याम्पियनका होस्ट तथा थ्री प्रोडक्सन कम्पनीका चेयरम्यान विशाल भण्डारी दाई हुनुहुन्छ। दाईलाई नेपाल रत्नमा स्वागत छ दाई।
धेरै धेरै धन्यवाद हजुर।
कस्तो चलिरहेको छ दाई तपाईँको नयाँ सिजन सुरु गरिसक्नुभयो, अहिले गर्नुभयो, नयाँ सिजनको रेस्पोन्स?
हजुर, अहिले ठिकठाक आइरहेछ रेस्पोन्स, लगभग उत्साहित हुन सक्ने गरी नै रेस्पोन्स आइरहेछ। अनि नरोकिकन सो लिएर जाने भनेर चाहिँ हामीले डिसिजन गऱ्यौँ। बिचमा एक हप्ता ब्रेक गरेर अर्को हप्तादेखि नै हामीले 53 एपिसोड स्टार्ट गरिहालेको कारणले गर्दाखेरि जे होस् राम्रो भइरहेछ अहिलेसम्म चाहिँ।
ए ओके। जस्तो मैले चाहिँ अहिलेको विशाल भण्डारीसँग कुरा गरिरहेको छु, आजभन्दा अलिक निकै पछाडि फर्किँदाखेरि चाहिँ मैले के थाहा पाएको थिएँ भने, थाहा पाएँ भने तपाईँ गायक पनि हो भन्ने कुरा थाहा पाएँ क्या दाइ।
हजुर। ए हजुर।
तपाईँ सुरुमा गायक हुन सहर छिर्नु भएको रहेछ है, त्यो के थियो?
हजुर, गायक हुन सहर छिरेको भन्दा पनि सहर छिरिसकेपछि गीत गाउने एक हिसाबको भूत चढाएको थियो मलाई। अनि त्यो गीत एउटा साङ्गीतिक एल्बमै निकालेँ मैले।
गीत रेकर्ड पनि गराउनु भएको छ नि? हजुर।
अनि त्यो बेलामा थियो, त्यो बेलामा चाहिँ के यो लगभग 61 62तिरको कुरा हो, ए 62तिरै हो जस्तो लाग्छ, या 20 वर्ष भयो होला, अझ बढी पनि भएको हुनसक्छ होइन।
कति सालको कुरा हो दाइ? ओहो, 20 वर्ष भयो।
अनि त्यो चाहिँ कस्तो समय थियो भने त्यो बेलामा चाहिँ पप सङ्गीत एकदम पिकमा थियो कि त्यो उहाँहरू त अब लिजेन्ड नै भइहाल्नुभयो होइन।
नवीन के भट्टराईहरूको जगजगी त्यो टाइमको होइन?
त्यो टाइममा चाहिँ कस्तो खालको थियो भने हरेक मान्छेहरू चाहिँ गायक बनिरहेको थियो क्या त्यो बेलामा। त्यो सिचुएसन कस्तो थियो भने बाथरुममा गीत गाएको छिमेकीले सुनेर ओहो कस्तो राम्रो गाइस भन्यो भने केटो कुदेर रेकर्डिङ स्टुडियो पुग्थ्यो क्या त्यो बेला होइन।
हजुर हजुर दाइ।
अनि सबै सर्कल नै त्यो भइरहेको बेलामा मैले पनि गीत सित गाएर आफूलाई ट्राई गरेको थिएँ होइन।
हजुर।
अनि मेरो नाम, एल्बमको नाम स्ट्रगल, स्ट्रगल छ, त्यो अहिलेसम्म चलिरहेको छ स्ट्रगल होइन।
एल्बमको नाम के थियो दाइ? स्ट्रगल। ओके।
त्यो थियो। तर अब कस्तो हुन्छ भने तपाईँले इच्छा गरेर मात्रै हुँदैन, तपाईँको मेहनत, तपाईँलाई डेस्टिनीले कहाँ पुर्याउन लेखा छ ती चिजहरू पनि हुन्छ, अथवा त्यो लेखाइ पनि के हुन्छ भने तपाईँले कहाँ चाहिँ बढी मेहनत गर्नुपर्छ अथवा त्यो आवश्यकताले तपाईँलाई कहाँसम्म डोर्याउँछ भन्ने कुरा हो।
हो हो,
मेरो सङ्गीतमा खासै राम्रो सफलता भएन, त्यो रहरै थियो जस्तो लाग्छ।
त्यो चाहिँ रहर मात्रै थियो। कति जति लगानी गर्नुभएको थियो दाइ?
मेरो लगानी एक्ज्याक्ट यति नै पैसा भयो भनेर चाहिँ मसँग त्यो हिसाब त छैन त्यो बेला, किनभने त्यो लहरमा गरिएको कामहरू हिसाब नगरिकन गरिया हुन्छ नि त।
हजुर दाइ।
अहिले बरु म प्रोजेक्ट गरेँ नि क्यालकुलेटिभ हुन्छु कि यहाँबाट यति पैसा आयो, यसलाई यति दिनु छ, यो यति हुन्छ, यति नाफा भयो, यो सेयर होल्डरलाई बाँड्छु भनेर जान्छ मेरो। तर त्यो बेला चाहिँ त्यो चाहिँ रहरको काम भएको भएर त्यसको हिसाब किताब चाहिँ थिएन। तर मसँग एउटा चाहिँ त्यो बेलाको क्यालिबर भन्ने बाइक थियो कि, बजाजको क्यालिबर निकै चलेको, त्यो मैले बेच्न परेको थिएँ कि म्युजिक भिडियो बनाउने बेलामा। अनि त्यो बाइक साइक बेचेर म्युजिक भिडियो बनाएको थिएँ, त्यो बाइक किन्ने नि पैसा आएन त्यहाँबाट।
सङ्गीत चाहिँ कसको थियो दाइ?
त्यसमा लिरिक्स मेरै, कम्पोजिसन मेरै होइन, गायन म आफै, एरेन्जर एकजना बबी राज घतानी दाई हुनुहुन्थ्यो, उहाँ अहिले एक्सपायर हुनुभयो होइन, उहाँ हुनुहुन्थ्यो।
ए हजुर।
त्यो कम्प्लिटली मेरो नितान्त चाहिँ नि एल्बम हो भनौँ न। त्यो एल्बमको चाहिँ म कस्तो खालको थिएँ नि, सबै काम गरेको भएर त्यो एल्बमको केपी ओली हुँ म भन्नु मिल्छ होला।
जस्तै अहिले तपाईँलाई कुनै गीत याद छ त्यो एल्बमको?
पागलपन भन्ने एउटा गाना थियो,
त्यसको स्थायी सुनाउँदा दाइ कस्तो छ?
त्यसको कस्तो छ भने, तिम्रो मायामा पागल छ यो मन, नभेट्दा एकैछिन बढ्छ यो धड्कन, माया तिमीले नै दियौ यो पागलपन, यस्तो थियो।
ओहो, यो त धेरै राम्रो थिएछ नि दाइ।
अब राम्रो अहिले मैले गाउँदा राम्रो भयो होला नि त, त्यतिखेर राम्रो थिएन जस्तो लाग्छ मलाई।
तर यो तपाईँको यो हिडन ट्यालेन्ट जस्तो लाग्यो कि मलाई चाहिँ, मैले ठक्क थाहा पाउँदाखेरि।
हजुर हजुर।
तर तपाईँ त तपाईँको बुवाले चाहिँ तपाईँलाई मेडिकल लाइनमा अथवा डक्टर होस् भन्ने अथवा त्यस्तो के सोच्नुहुन्थ्यो अरे होइन?
होइन, मेरो यसो छ, मेरो चाहिँ फ्यामिलीमा अलिकति म मोरङको बेलबारीमा जन्मेको हुर्केको, अनि त्यहीँबाट एसएलसी गर्दाखेरि चाहिँ म 61 कि 62% लिएर आएर एसएलसी फर्स्ट डिभिजन सरकारी स्कुलबाट।
फर्स्ट डिभिजन हो त्यो त,
अब त्यो बेलाको अब एकदम भनौँ न ठुलो मान्छे भएँ नि त म त, 64-65को एसएलसी हो जस्तो लाग्छ मलाई।
ठुलो कुरा।
अनि त्यो फर्स्ट डिभिजन ल्याइसकेपछि सबै साइन्स पढ्छ, डक्टर इन्जिनियर बन्छ, अथवा केही गरेन भने नि सरकारी जागिर खान्छ, घुस खाएर घर बनाइदिन्छ टाइपको एक्सपेक्टेसन त त्यो बेलाको फ्यामिलीमा अनि छँदै थियो।
हो हो
अब म अलिकति कलाकारितामा झुकाव राख्ने, पहिलेबाट लेख्न मन पराउने अनि एक्जिक्युट गर्न मन पराउने, इमेजिनेसनमा बढी रमाउने मान्छे थिएँ।
हो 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 हो
जुन प्राय कलाकारहरूको गुणै त्यही हो, आफ्नो काल्पनिक दुनियाँ बनाउँछन् र त्यो दुनियाँलाई चाहिँ आफ्नो विभिन्न आर्ट फर्मबाट चाहिँ स्क्रिनमा अथवा अडियोको मार्फतबाट प्रेजेन्ट गर्छन्।
हो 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 हो
अब अडियोबाट प्रेजेन्ट गर्ने गायक गायिकाहरू हुने भए, स्क्रिनबाट देखाउने मान्छेहरू कोही कलाकारमा पनि कोही कमेडियन हुने भए, कोही सिरियस एक्टर्सहरू हुने भए।
ओहो।
गर्दाखेरि चाहिँ मेरो इमेजिनेरी पावर एकदम स्ट्रङ थियो। अनि म कविताहरू लेख्थेँ, लेख्न मन पराउने, अनि विशेष गरी चाहिँ कोर्सभन्दा बाहिरको कुरा पढ्न एकदम मन पराउने। त्यो कारणले गर्दा चाहिँ म यता झुकाव भयो, मेरो आर्टिस्टिक वेतिर म लाग्न चाहेँ अनि म उता लाग्न चाहिनँ।
जस्तो फ्यामिलीले पछि के भन्नुभयो तपाईँले जस्तो एल्बमहरू निकाल्दाखेरि चाहिँ?
होइन, त्यो बेला एउटा सर्टेन टाइम हुन्छ कि मलाई चाहिँ जहिले पनि त्यो एउटा इन्डियन कमेडियन हुनुहुन्छ होइन, जाकिर हुसेन, उहाँले चाहिँ त्यो कपिल शर्मा सोमा भनेको एउटा चिज एकदम रिलेटेबल लाग्छ क्या।
जाकिर हुसेन, हजुर।
तपाईँको बाबुआमा चाहिँ तपाईँको प्यासनको दुश्मन हुँदैन अरे क्या, त्यो यो जाकिर हुसेनले नै भनेको हो। खालि बाबुआमाले तपाईँलाई गरिब हेर्न सक्दैनन् अरे क्या, त्यही भएर उनीहरूले जति पनि रेस्ट्रिक्सन लाउँछन्, यो मेरो छोरा गरिब नहोस्, यसले डक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस्, सरकारी जागिर खाओस् भनेर गर्ने हो। तर तपाईँले काहीँ प्रमाणित गर्नुभयो नि त होइन। अब जस्तो मैले प्रुभ गरेँ नि त, अब my father is so proud of me क्या अहिले होइन। त्यो बेला उहाँले जतिसुकै मलाई रेस्ट्रिक्ट लगाए पनि विशाल चाहिँ मेरो छोरा हो, उसँग चाहिँ धेरै कमेडियनहरू जोडिएका छन्, भनौँ न 80-90जना 100जना स्टाफहरूलाई चाहिँ उसले आफ्नो रेखदेखमा राखेको छ भनेर he feel so proud. काहीँ काहीँ पनि पार्टीहरू फ्यामिली फङ्सन्सहरूमा गयो भने यो मेरो छोरा हो भन्दै चिनाउनुहुन्छ क्या, प्राउडली चिनाउनुहुन्छ।
ओके।
तर त्यो हिजोको दिन त्यही नै हो। त्यही भएर मैले भने यसमा त्यही जाकिरजीले भनेकै चिज हो, बाबुआमा कहिले तपाईँको दुश्मन हुँदैनन्, तपाईँको प्यासनको पनि दुश्मन हुँदैनन्, बस तपाईँ गरिब चाहिँ हुनु भएन, यति हो।
बस गरिब देख्न चाहँदैन। जस्तै अहिले तपाईँसँग एउटा नाम छ, पहिचान छ, आर्थिक रूपमा पनि एउटा पोजिसनमा हुनुहुन्छ होला।
हजुर
जस्तो मैले त के पनि सुने त्यो स्ट्रगलिङको टाइममा चाहिँ, स्ट्रगलको समयमा चाहिँ तपाईँले कार्पेन्टरको पनि काम गर्नुभएको थियो अरे भन्छन् भन्ने सुने मैले, त्यो के थियो दाइ?
हजुर। म चाहिँ मानभवनमा एउटा फ्लोरिङ एन्ड फर्निसिङको पसल थियो, तर त्यो एल्बम निकाल्नभन्दा अगाडि हो त्यो चाहिँ।
अगाडिको कुरा। ओके।
त्यो बेलामा चाहिँ त्यहाँको म अकाउन्टहरू हेर्थेँ, अनि अकाउन्ट हेरिरहँदाखेरि चाहिँ अब अकाउन्टेन्टको काम के हुन्थ्यो, सेल्स पनि हेर्न पर्ने, अलराउन्डर टाइपको हुन्थ्यो।
हो, अलराउन्डर सानो पसलमा त त्यही हो नि त।
अनि शनिबार सामान पठाउनु पऱ्यो, सबै होल जिम्मेवारी लिनु पऱ्यो नि त्यो एउटा सानो carpet shop, flooring and furnishing सपको भयो। अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो त भन्दा शनिबार अर्डर्सहरू आइदियो भने म लिइदिन्थेँ, आफै गएर फिटिङ गरिदिन्थेँ, किनभने डेफिनेटली मेरो हाकिम मसँग, मलाई जसले काम दिएको छ ऊ खुसी होस् भन्ने त भइहाल्छ होइन।
ओहो। हो। हाकिम चाहिँ विदेशी मुलुकको कि नेपाली थिए?
कार्पेट सार्पेट उहाँ त्यतिखेर नेपालमै हुनुहुन्थ्यो, उहाँ दिल्लीबाट हुनुहुन्थ्यो, अहिले सायद दिल्लीमै बस्नुहुन्छ भन्ने सुनेको छु मैले।
ए ओके। ए ओके।
अनि वीरेन्द्र जिन्दल भन्ने एकजना सर हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ यति कार्पेट भर्खर भर्खर आएको थियो, अनि यति कार्पेटको सरहरूसँग भेट हुन्थ्यो, अनिल केडिया सरहरूसँग दिल्ली बजारमा कहिलेकाहीँ भेट हुन्थ्यो होइन। अनि मलाई आजको दिन खुसी लाग्ने चाहिँ त्यो अनिल दाई, अनिल केडिया दाईले चाहिँ त्यो बेला चिनेको एउटा फुच्चे विशालको सोमा चाहिँ आजसम्म पनि सिजन 1देखि अहिलेसम्म त्यही सम्बन्धले गर्दा स्पोन्सर गरिरहनुहुन्छ क्या। अनि केही गरी मेरो एजेन्सीसँग कुरो मिलेन अथवा मेरो ब्रोडकास्टरसँग कुरो मिलेन भने अनिल दाईले विशाल आऊ त एकचोटि गफ गरौँ भनेर बोलाइहाल्नुहुन्छ। अनि त्यो छ, त्यो चाहिँ म कुनै समयमा यति कार्पेट फिटिङ गर्दै हिँड्थेँ घरमा, टिप्स पनि दिनुहुन्थ्यो, म लिन्थेँ पनि, त्यो बेलाको आर्थिक अवस्था त्यही थियो होइन। र आज चाहिँ यति कार्पेट मेरै स्पोन्सर छ भन्दा चाहिँ काइन्ड अफ एउटा लामो जर्नी चाहिँ पार भएछ भन्ने जस्तो लाग्छ।
यो चाहिँ नि चक्र चाहिँ घुमिफिरी एउटा चक्र पुरा हुन्छ भन्छ नि।
फेरि हजुर
कति थियो त्यति बेला स्यालेरी तपाईँको?
मेरो 1500बाट सुरु गरेको थिएँ। अनि मैले त्यो काम छोडेर अब म कलाकारितामा लाग्छु है भनेर हाम्रो त्यहाँ दाइलाई भन्दाखेरि चाहिँ मेरो 4200 कि 4500 कति थियो।
कलाकारितामा चाहिँ कसरी लाग्छ त भनेको एज अ सिङ्गर भएर तपाईँ?
त्यहाँ मजा, त्यहाँ मैले 3-4 वर्ष काम गरेँ, मजा आएन। अनि सिङ्गर बन्ने भूत चढ्यो क्या, मैले गाएको सबले राम्रो भनिदिने होइन। अनि त्यो भूत चढेको कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ गायनतिर लाग्छु भनेर मेरो सर्कलको सबै साथीहरू पनि गायक सायक भइसकेका छन् उनीहरू पनि होइन। अनि फ्यामिलीको अलिक पर मेरो पारिवारिक सम्बन्धै पर्छ सुगम पोखरेल दाईसँग होइन, मेरो फुपूको फ्यामिलीतिरबाट।
ओके।
अनि त्यसले गर्दाखेरि पनि अब सुगम दाई पनि सिङ्गर भइसक्यो होइन, म पनि अलिअलि त गाउन सकिहाल्छु नि भनेर अनि त्यसपछि छोडेर म त्यो एल्बमको तयारीमा लागेँ।
जस्तै तपाईँ लामो समय त्यस पछाडि एल्बम सकाए पछाडि हुँदा तपाईँ म्युजिक भिडियो डाइरेक्टर हुनुभएको छ?
हजुर त्यो एल्बम चाहिँ के हो भने एल्बम फ्लप भयो होइन, अनि त्यो एकदमै सुपर फ्लपै भयो हेर्नुहोस्। त्यो चाहिँ त्यसलाई चाहिँ म जहिले पनि त्यो कम्प्लिट फ्यामिली इन्टरटेनर भन्छु क्या, म र मेरो परिवारले मात्रै सुनेको गीत हो क्या त्यो होइन। अनि त्यो चाहिँ फ्यामिली सङ हो भने जस्तो एउटा नेपालमा पनि 3-4 तरिकाको फिल्म बन्छ अरे, एउटा चाहिँ फ्यामिली फिल्म हुन्छ अरे जुन चाहिँ प्रड्युसर डिरेक्टरको फ्यामिलीले मात्रै हेर्छ भने जस्तो। त्यो मेरो एल्बम चाहिँ मेरो फ्यामिलीले मात्रै सुने हो होइन। अनि त्यो तर त्यसको के चाहिँ निस्कियो त भन्दा त्यसको प्रमोसनको क्रममा दौडिँदाखेरि चाहिँ मलाई च्यानल नेपाल भन्ने त्यो बेलाको सेटेलाइट च्यानलले चाहिँ एज अ भिजे अफर गर्नुभयो। अनि त्यहाँबाट मेरो फेरि अर्को बाटो सुरु भयो।
अर्को यात्रा सुरु भयो।
तर त्यो यात्रामा then चाहिँ त्यही फ्लप भएको एल्बमकै थियो।
ओहो, जस्तो तपाईँको लिड डिरेक्सन कतिवटा जति गर्नुभयो त म्युजिक भिडियो?
मैले 400वटा चाहिँ गनेको थिएँ एक दिन बेलुका यसो।
आम्मामा, 400वटा।
के भयो भने त्यस बिचमा मैले त्यो कोहलपुर एक्सप्रेस भन्ने फिल्म बनाएको थिएँ, म्युजिक भिडियो बनाउनु छोडेर होइन।
ओहो,
अनि मेरो सिनेमेटोग्राफर हुनुहुन्छ क्या मसँग काम गर्ने हरिजी, अर्जुनजी, को को हामी दुई चारजना, अर्जुन तिवारी, हरि हुमागाईहरू बसेर गर्दाखेरि मेरो 394, 95, 96 कति पुगेको रहेछ टोटल त्यतिखेर गने होइन।
आम्मा,
अनि त्यसपछि होइन 4वटा त बनाएर 400 चाहिँ हान्नुपर्छ भनेर अनि त्यसपछि फेरि 4वटा म्युजिक भिडियो बनाएँ, त्यसपछि बनाएको छुइनँ अहिलेसम्म।
4वटा बनायो है, 400वटा।
हजुर,
त्यसमा तपाईँको एकदमै हिट त अब हामीले सुनिरहनु त पिउँदिनँ भन्दा भन्दै पिलाए साथीले।
पिलायो साथीले। हजुर हजुर हजुर।
मलाई पनि यो थाहा थिएन क्या दाइ, किनभने धेरै सबै चिज त हेरिन्न नि त। अब यो गीत चाहिँ धेरै सुनेको, यो गीतको डाइरेक्टर तपाईँ नै हुनुहुँदो रहेछ। यो गीत चाहिँ कसरी तयार भएको थियो दाइ?
यो गीत चाहिँ के हो भने शिवजीले एक दिन मलाई त्यो सङ पठाउनु भयो वाट्सएपमा। अनि त्यसपछि विशाल बजेट चाहिँ एकदम कम छ, जसरी पनि मिलाएर गरिदियो है भने होइन। अनि ऊ र म चाहिँ ततर मामाको साथी हो। अनि गीत यस्तो राम्रो छ यार, तिम्रो यो गीत त स्योर सुपरहिट हुन्छ, मेरो भिडियो चाहिँ बर्बाद हुने भयो यार, बजेटै छैन भन्छौ भनेर यताउता गरियो। त्यो म्युजिक भिडियो गर्ने बेलामा लिटरली नै अब सबैजना त्यस्तै अवस्थामा थियौँ। अनि टाकन टुकन पारेर त्यो भिडियो गरियो, भिडियो बन्यो। बनिसकेपछि हेर्छु मलाई त्यो गीत कुनै हालतमा त्यो गीत अनुसारको भिडियो भएन भनेर चित्त नबुझेर। अनि म फेरि प्रायः जसो चाहिँ सेल्फ क्रिटिक हो क्या मलाई मेरो एपिसोड अनएयर हुनुभन्दा अगाडि भ्युज कति जान्छ टेन्टेटिभली म मिलाइदिन सक्छु क्या, यति जान्छ।
ओके।
त्यही भएर म त्यो धेरै एक्सपेक्टेसन पनि राख्दिनँ, लोवर एक्सपेक्टेसन पनि हुँदैन। म यो मेरो चाहिँ त्यही बेलादेखिको बानी थियो। अनि मैले के भनेको थिएँ नि, हेर यो तिम्रो गीत चाहिँ सुपर डुपर हिट हुने भयो साथी, शिवलाई ठ्याक्कै त्यो तिनकुनेको एउटा रेस्टुरेन्टमा बेलुका रिलिज गर्न अगाडि, तर मेरो भिडियो चाहिँ लास्ट झुर्छ यार यो भनेर त्यसरी भएको थियो। अनि त्यो म्युजिक भिडियो पछि चाहिँ मलाई उसले एक दिन फोन गर्यो, तिमीलाई मैले एउटा रोमान्टिक सङ रेडी गरिदिएको छु विशाल, तिमीले चाहे जस्तो बजेट नै दिन्छु, ल मेरो भिडियो खतरा भिडियो बनाऊ त भने, ल मलाई मजा लाग्ने भिडियो बनाउँछु है त भनेर। अनि त्यसपछिको चाहिँ अर्को भनेको नभेटी नभेटी लगायो माया साट्यौ नि मुटु, नभेटी नभेटी, त्यो बेला सुपर डुपर हिट भयो त्यो गाना होइन।
कुन गीत गर्नुभयो? नभेट। ए ए
त्यसको म्युजिक भिडियो चाहिँ मैले बनाउन पाएँ, मलाई चाहिँ अत्यन्त राम्रो लागेको म्युजिक भिडियो हो त्यो।
तपाईँ यत्रो धेरै जस्तो अघि तपाईँले भन्नु नि त, तपाईँ सेल्फ क्रिटिक पनि हो, आफ्नै कामको पनि तपाईँ सबैभन्दा पहिला समीक्षा, कठोर समीक्षा गर्नुहुन्छ।
हजुर हजुर
अनि यो एक गीतकै सन्दर्भमा पनि हिजो चाहिँ एल्बम पनि फ्लप भएको, अनि कोहलपुर एक्सप्रेस पनि फेरि फ्लपै भयो क्या, तपाईँको आफै पनि इन्भल्भ भएको त्यो कसरी फ्लप भएको थियो त्यो?
हजुर। त्यो कसरी भन्दा नराम्रै चिज भएर फ्लप भएको थियो भन्नुपर्छ त्यसलाई होइन। यो कहिलेकाहीँ जस्तो म चाहिँ
त्यो तपाईँ चाहिँ यति धेरै आर्टसँग कलासँग नजिक भएको मान्छे, सिनेमासँग नजिक भएको मान्छे, अब त्यो फिल्म त धेरै अब मान्छेले त कपी नै भने मुम्बई एक्सप्रेस भन्ने फिल्मको होइन, साउथ इन्डियन फिल्मको।
हजुर हो हजुर
अब तपाईँहरूको तर्क थियो इन्सपायर्ड भएको भन्नुसम्म के के अधिकारीले भन्नुभयो त्यो समयमा प्रदर्शन हुँदाखेरि 75 सालतिर होइन, त्यो किन त्यस्तो यस्तो किन हरकत गर्नुभयो तपाईँहरूले?
हजुर हजुर हजुर। यो चाहिँ सर कस्तो छ भने नि हेर्नु, केकीजी म्युजिक भिडियोमा व्यस्त हुनुहुन्थ्यो, म पनि म्युजिक भिडियोमा व्यस्त थिएँ।
हजुर।
हामीले मिलेर एउटा सिनेमा बनाउने निर्णय गऱ्यौँ होइन। अनि त्यसपछि भद्रबहादुर साई भन्ने एकजना दाई हुनुहुन्थ्यो, अर्को नेउपाने सर हुनुहुन्थ्यो, उहाँहरू 3जना अनि हामी 2जना पार्टनर, 5जना मिलेर सिनेमा बनाउने भइयो। हाम्रो पैसा लागिसक्यो क्या सर, अब हामीसँग लाज पचाउनु बाहेक अरूको अप्सन छैन हेर्नुहोस् होइन। ड्युरिङ रिलिज चाहिँ हामीले सक्दो त्यो सिनेमाको रिकभरीको लागि त्यो बेलामा प्रयास गऱ्यौँ, सकेसम्म नबोल्ने, बाहिर प्रश्नको जवाफ निश्चित समय दिन्न भन्न पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि त्यसपछि त्यो प्रश्नको जवाफ दिनै पर्छ अथवा त्यो त्यसमा कानुनी अडचनै आउँछ भने दिने हो।
भन्ने छैन,
तर तपाईँको यो फिल्म यस्तो भयो नि भने म आज बोल्दिनँ ल, म एक महिनापछि बोल्छु भन्न चाहिँ पाइन्छ जस्तो लाग्छ क्या।
पाइन्छ पाइन्छ दाइ।
अनि त्यो बेला चाहिँ म साइलेन्ट बस्ने भन्ने फर्मुला हामीले अप्नायौँ। अनि र लगभग लगभग हामीले त्यो सिनेमा चाहिँ रिकभर गरेर निकाले हो। जस्तो मेरो डिस्ट्रिब्युटर चाहिँ हाम्रो प्रचण्डमान श्रेष्ठजी हो, उहाँसँग कहिलेकाहीँ भेट्दाखेरि पनि तिमीहरूले एउटा हिट फिल्मलाई चाहिँ क्लेम नगर्दाखेरि त्यो फ्लपको रजिस्ट्रेसनमा छ नि भन्छन् क्या खालि, किन भन्दा हाम्रो चाहिँ प्रोफिट गरेको सिनेमा हो क्या।
हो हो हो। कसरी प्रफिट चाहिँ दाइ? जस्तो कस्तो क्यालकुलेसनले प्रफिट चाहिँ?
अब यो लगानीभन्दा बढी पैसा उठायो भने प्रफिट हो नि होइन।
त्यो त भयो कि, जस्तो कसरी भनेको हलबाटै हो कि
हलबाटै चाहिँ तपाईँको लगानीभन्दा बढी पैसा आयो होइन। त्यसपछि बाहिर स्पोन्सर्सहरू, इन्टरनेसनल राइट्सहरू गर्दाखेरि चाहिँ अलमोस्ट निकै राम्रो नाफा गरेको सिनेमा पर्छ, किनभने त्यो सिनेमा एकदम लो बजेटमा बनाएको थियौँ क्या हामीले।
किन फ्लप भन्छन् मान्छेले फेरि त्यो?
यो हामीले त्यसलाई हिटमा क्लेम गरिरहन पनि चाहेनौँ क्या। केकीजीको र मेरो अन्डरस्ट्यान्डिङ के थियो भने अब that's it, यो सक्यो, यो सिनेमा चाहिँ हाम्रो एउटा के भन्छ सँगै काम गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि यो निर्माण गर्ने क्रममा खराब प्रोडक्ट निर्माण भइदिन्छ भने जस्तो, यो यसको गुड पोइन्ट पनि नलिउँ ब्याड पोइन्ट पनि नलिउँ, हामी यहाँबाट मुभ अन भएर अगाडि काम गर्न सकिन्छ भन्ने भयो।
त्यो कपी भन्ने चाहिँ कसरी थाहा भयो तपाईँहरूलाई? त्यो इन्सपायर्ड हो, तपाईँहरूको तर्क त इन्सपायर्ड भन्ने हुन्छ, तर अब धेरैले लेख्दाखेरि कपी भनेर लेख्यो होइन, त्यो चाहिँ कहिले थाहा भयो तपाईँहरूलाई?
यस्तो थियो। हजुर,
फिल्म बनाउनु अगाडि हो कि?
त्यो लगभग सिनेमा हामी फ्लोरमा जानुभन्दा एक महिना जस्तो अगाडि हामीलाई थाहा थियो। अनि त्यसपछि के गर्ने त भन्दाखेरि चाहिँ अब यसमा बेसिकल्ली चाहिँ के कति चिज चेन्ज गर्न सकिन्छ गर्ने भनेर हामीले गर्दै त्यसलाई रिराइट पनि गरियो। निकै लामो समय त्यो बेलामा सान बस्नेतले निकै ठुलो हेल्प पनि गरेको थियो। तर मलाई के लाग्छ भने नि यो इन्सपिरेसन कपी भन्ने चिज चाहिँ त्यति धेरै ठुलो महत्त्व राख्दैन जस्तो लाग्छ कि। जस्तो दुईवटा चिज मैले चाहिँ कपी गरेँ भनौँ न मेरो करियरमा। एउटा कमेडी च्याम्पियन भन्ने सो, जुन सो चाहिँ the great Indian laughter च्याम्पियनबाट हुबहु कपी नै हो होइन, त्यसमा म कहिले त्यो होइन भन्दै भन्दिनँ,
त्यो चाहिँ कपिल शर्मा जन्मेकै त्यहाँबाट, बनेकै त्यहाँबाट हो।
जन्मेकै त्यहाँबाट होइन, बनेकै त्यहाँबाट। तर के भइदियो भने त्यो सिनेमा भन्ने कपी चिजले चाहिँ बढी गाली खाएको कारणले गर्दाखेरि हरेक मान्छेलाई त्यो सिनेमासँग चाहिँ आपत्ति भयो।
हो हो।
तर ग्रेट इन्डियन लाफ्टर च्याम्पियनबाट इन्सपायर्ड भएर बनाएको, त्यसलाई कपी भनौँ अथवा इन्सपायर्ड भनौँ, त्यो बनाएको कमेडी च्याम्पियनले चाहिँ नेपालमा राष्ट्रिय स्तरको कलाकार दिएको भएर अथवा त्यसले पपुलारिटीको एउटा ग्राफ क्रिएट भएको भएर मान्छेलाई त्यो चिज कपिड हुँदा नि प्रब्लम भएन क्या। It's not about होइन इन्सपिरेसनहरू कपी, अनि it's all about how you present, तपाईँले देखाउनु सक्नुहुन्छ कि हुन्न भन्ने कुरा मात्रै रहेछ क्या। अनि मैले सिनेमा चाहिँ भने जसरी देखाउन सकेको थिइनँ, त्यति हो।
सिर्जना भनेको चाहिँ फेरि उसको मौलिक हुनुपर्छ, उसको क्रिएसन हो भन्ने कुरा हुन्छ नि त दाइ।
हजुर
त्यो चाहिँ
हो होइन सृजना, मलाई के लाग्छ भने हजुर
किन यो त तपाईँको त्यो चाहिँ सो भयो होइन, सोमा पनि आफ्नो खालको क्रिएटिभिटी त तपाईँहरूले हाल्नु भएकै छ, त्यो हालेकै कारणले गर्दाखेरि अहिले राष्ट्रिय स्तर कलाकारहरू जन्मिए होइन।
हो
जस्तो उसमा पनि तपाईँले कोहलपुर एक्सप्रेसमा पनि क्रिएटिभिटी त हाल्नुभयो, तर त्यो आइडिया नै तपाईँहरूले कपी।
आइडिया नै बाई गरियो भने जस्तो।
हजुर
अब त्यसमा हामीले इन्सपायर्ड भनेर सुरुमै लेख्यौँ, त्यो कसैलाई मतलबै भएन। अब यसमा चाहिँ लेख्दै लेखेनौँ फेरि कमेडी च्याम्पियनमा, किन भन्दाखेरि चाहिँ त्यो हाम्रो त्यो फ्रेन्चाइज सोहरू गर्दाखेरि काफी धेरै इन्डियन साथीहरूसँग चिनजान भएको थियो।
हजुर हजुर अह
अनि मैले त्यो ग्रेट नेपाल लाफ्टर च्याम्पियन गर्नु पऱ्यो भनेर फ्रेन्चाइजको लागि कुरा पनि गर्दाखेरि उसले मलाई त्यतिखेर के सम्झाएको थियो नि, यो ग्लोबल कन्सेप्ट हो, स्ट्यान्डअप कमेडीको रियालिटी सो तैँले नेपालमा गरिस् भने कसरी गर्ने त, एउटाले आउँछ माइक समाउँछ स्ट्यान्डअप गर्छ, अगाडि तिनवटा जज राख्ने होइन, त्यही हो, त्यतिको लागि फ्रेन्चाइज लिनु पर्दैन।
अह अह अह
किन भन्दा हाम्रोमा बलिउड र क्रिकेटको जोक बढी हुन्छ, तिमीहरूकोमा पोलिटिकल जोक बढी हुन्छ, त्यसै पनि बेसिकल्ली फन्डामेन्टल नै फरक भइहाल्यो।
अह
त्यस कारणले गर्दाखेरि आइडिया के हो त भन्दाखेरि टप 24बाट सुरु हुन्छ, 15 टप 10 यति मात्रै यो आइडिया मात्रै लिउँ, बाँकी आफ्नो तरिकाले गर भन्नु। तर अब मेरुदण्ड हेर्ने भने त एउटै हो। अनि अघि अर्को तपाईँले भनेको चिज चाहिँ कहिलेकाहीँ चाहिँ कुनै एकादेशमा चाहिँ अब अहिले चाहिँ हामी ग्लोबल्ली तपाईँको धेरै प्लेटफर्महरूसँग साक्षात्कार छौँ अनि हामीले ग्लोबल सिनेमा सिनारियो चाहिँ देखिरहेछौँ। त्यस कारणले गर्दा आजको दिनमा चाहिँ इन्सपिरेसन अथवा कपी भन्ने चिज चाहिँ नगर्दा एकदमै राम्रो हो होइन। सकेसम्म सिनेमा त गर्दै नगरेको राम्रो, किनभने युएसमा बनेको सिनेमा, फ्रेन्चमा बनेको सिनेमा, इटालीमा बनेको सिनेमा हामी जस्तो अलिकति सिनेमा कन्सियस मान्छेले अथवा एउटा अडियन्सले हेर्न भ्याइसकेको हुन्छ।
भइसकेको हुन्छ।
तर कुनै कुनै समयमा त के हुन्थ्यो त भन्दाखेरि चाहिँ
अनि त्यो त हिजो राजेश हमालकै फिल्महरू नि अब सबै अब त्यो सबै
फिल्महरू धेरै नै कपी थिए, त्यो थाहा नहुँदा केही फरक पर्दैन थियो। अब अहिलेको समयमा चाहिँ हाम्रा टन्न कथाहरू छन् क्या। अहिले चाहिँ म के हो भने त्यो सिनेमापछि चाहिँ यति धेरै चाहिँ मैले आफ्ना कथाहरू स्टडी गर्न थालेँ क्या नेपालभित्रको, यति धेरै कथा हाम्रै भन्न बाँकी छ।
तपाईँ कहिले बनाउनु त फिल्म चाहिँ अब?
अब हामी यो दसैँ र तिहारमा सुटिङ गर्ने गरी एउटा सिनेमा राइटिङ प्रोसेसमै छ। दुईवटा सिनेमा चाहिँ मैले लगभग सेमी अनाउन्स भएको सिनेमाहरू नबनाउने मुडमा पुगेँ। स्क्रिप्ट सिद्धिसकेपछि त्यो स्क्रिन प्ले यो चाहिँ ठाउँमा पुग्दैन जस्तो लाग्यो, यो भने जस्तो बनेन भनेर एउटा कहानी तिम्रो मेरो त तामझामका साथ अनाउन्स पनि गरेका थियौँ, त्यो भएन।
हो हो
अनि अर्को एउटा भनेको धनीराम भन्ने सिनेमा हाम्रो एमजीले लेख्नु भएको थियो, अनि मैले 50औँचोटि पढेँ त्यसलाई, मैले रिलेटै गर्न नसकेर त्यो अहिले त्यतिकै सेल्फमा राखेको छु। अब हेरौँ या अब काम गर्दैछौँ।
अब फेरि नयाँ सिनेमा आउँछ, कमेडीसँग पनि केन्द्रित होला अलिकति बढी तपाईँ त।
हजुर, दुईवटा स्क्रिप्टमा प्यारलली काम गरिरहेको छु मैले, अनि जुन बेटर बन्छ त्यसमा जाने भनेर हो।
जस्तो अर्को चाहिँ दाइ तपाईँसँग मैले अझै कुरा पछाडि फर्किँदाखेरि चाहिँ तपाईँ नेपाल आइडलमा पनि तपाईँ जोडिनु भएको थियो। अब हामीलाई
नेपाल आइडलमा म अडिसन दिन गएको थिएँ सर।
अडिसनै दिन जानुभएको थियो
अडिसन दिनु, ए नेपाल आइडल भन्न आएछ, नेपाली तारामा अडिसन दिएको। नेपाल आइडलमा चाहिँ म
नेपाली तारामा कति सालमा त अडिसन दिन?
पहिलो सिजन नै इन्दिराजीहरू हुँदाखेरि नै म अडिसन दिन गएर फालियो।
के हुनुभयो तपाईँ त्यति सुरुमै फाल्यो?
त्यहाँ पास हुने लेभलको सिङ्गर थिएँ भने त मेरो एल्बम हिट भइहाल्थ्यो नि, सुरुमै फालिएँ म।
ए हो र।
हजुर,
जस्तो त्यस पछाडि तपाईँ नेपाल आइडलमा चाहिँ अब तपाईँ सुरुमा त प्रोग्राम होस्टकै रूपमा जानुभएको थियो अरे होइन?
नेपाल आइडलको भन्दा नि अरू कार्यक्रमहरू होस्ट गर्ने, एउटा कलिङ सो चलाउने भन्ने कुरा थियो। पछि नेपाल आइडल जस्तो ठुलो फ्रेन्चाइज हुने भयो भनेपछि एउटा रियालिटी प्रड्युसरको रूपमा मैले त्यहाँ काम गरेँ। यो टेलिभिजनको ल्याङ्ग्वेजमा चाहिँ रियालिटी प्रड्युसर भन्छ, अब खासमा भन्ने हो भने चाहिँ त्यो असिस्टेन्ट डिरेक्टर्सहरूको सेकेन्ड लेयर असिस्टेन्ट डिरेक्टरमा म थिएँ। अनि त्यहाँ चाहिँ हामीले सिक्न पाइयो धेरै। नेपाल आइडल चाहिँ एउटा मेरो लागि चाहिँ नेपाल आइडल सिजन 1 भनेको रियालिटी सोको एउटा ठुलो स्कुल नै हो,
हो, आजको तपाईँले चलाइरहेको सोको जगै हो त्यो होइन?
यहाँ जगै हो त्यो। त्यो बेलामा मेरो साथी हो हुन चाहिँ, तर ऊ मेरो डिरेक्टर थियो, फुल डिरेक्टर लक्ष्मण पौडेल थियो। उसँग सिकेका कुराहरू, त्यसपछि उसँगै भोइसमा सँगै बसेर चिफ एडी भएर काम गर्दाखेरि उसँग सिकेका कुराहरू त्यो बेला
त्यो भोइसमा चाहिँ तपाईँको भूमिका चाहिँ त्यो बाहिरतिर सिङ्गरभित्र सेलेक्ट भइसकेपछि उसको ब्याकग्राउन्ड स्टोरी हुन्छ नि, त्यो चाहिँ तपाईँको नेतृत्वमा हुन्थ्यो अरे।
हो। ब्याक स्टोरी मैले खिच्थेँ हो।
अनि त्यो चाहिँ कसरी खिच्नुहुन्थ्यो त? किनभने त्यो धेरै नै कस्तो हुन्थ्यो नि, त्यो हदभन्दा बढी दुःख देखाइन्थ्यो क्या त्यहाँ चाहिँ, जस्तो सामान्य हुन्छ नि, जस्तो अहिलेको विशाल भण्डारीको सङ्घर्ष छ हामीले कुरा गऱ्यौँ नि, तर त्यसलाई यसरी देखाइन्थ्यो कि त्यो दर्शक भावुक हुनेदेखि लिएर अब त्यो भोट खसाल्नेदेखि लिएर अब सारा अभियान चलाउने तहसम्मकै त्यस्तो हुन्थ्यो।
हजुर।
त्यो कसरी खिच्नुहुन्थ्यो दाइ त्यो?
यो दुनियाँ त्यो अल्गोरिदमबाट चल्छ क्या सर। अब जस्तो तपाईँको कस्तो भइदिन्छ भने एउटा मान्छे चाहिँ एउटा मान्छे मानौँ म भएँ होइन, म विशाल भण्डारी आजको दिनको कमेडी च्याम्पियनको डिरेक्टर प्रड्युसर अथवा भनौँ एउटा गाडी चढेर हिँड्छ, यहीँ काठमाडौँमा घर बनाइसकेको छ, त्यो मान्छेले गएर भोइस जित्यो भने त्यो दर्शकको लागि जिरो इन्ट्रेस्ट हो क्या सर, होइन? त्यो कामै छैन। म जतिसुकै राम्रो सिङ्गर भए पनि। अनि यो चाहिँ कस्तो हुन्छ भने एउटा जिरो चाहिँ हिरो बनिरहेको जर्नीमा सहभागी हुन मन लाग्छ क्या दर्शकलाई। एउटा मान्छे who's no one from nowhere अनि he become the star के। यो रियालिटी सोको कन्सेप्ट नै त्यही हो। रियालिटी सोमा चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि भन्न चाहिँ हामीलाई आरोप के लाग्छ भने गरिबी बेच्छौ तिमीहरू भन्छन्, आँसु बेच्यौ भन्छन् होइन।
आँसु बेच्यो भन्छ।
हामीले गर्न खोजेको त्यही हो, हिजोको दिनमा रोइरहेको मान्छे भोलिको दिनमा हाँसेर हिँडोस् हो क्या। रियालिटी सोको विनर भएर च्याम्पियन भएर देश विदेश घुमोस् होइन, अनि कलाकारिताको एउटा छुट्टै ग्राफ क्रिएट गरोस्। आफू जस्ता सयौँ मान्छे जो चाहिँ आफ्नो ठाउँमा चाहिँ नै बसेका छन्, एउटा सारङ्गी लिएर गाउँदै गाडीमा चाहिँ पैसा कलेक्ट गरिरहेका मान्छेलाई पनि होइन यो एउटा कार्यक्रम चाहिँ छ है, मैले त्यहाँ गएर 3 महिना मेहनत गरेँ भनेदेखि चाहिँ म सिधै रेकर्डिङ स्टुडियो पुग्छु भन्ने कन्फिडेन्स दिने भनेको चाहिँ त्यो तपाईँको फ्रम जिरो टु हिरोको कन्सेप्ट नै हो क्या। त्यही भएर के हुन्छ नि हामी कथै खोज्छौँ क्या, तपाईँ आउनुभयो भने तपाईँकोमा केमा चाहिँ मैले कनेक्ट गर्न सक्छु म खोजी गर्छु त्यो।
जस्तै ल मान्नु विशाल भण्डारी आएर तपाईँ चाहिँ तपाईँको नेतृत्वमा भिडियो बनाउनु पर्यो र विशाल भण्डारी नै आइपुग्यो अरे।
हजुर हजुर, म त कार्पेट फिटिङ गरेको मात्रै देखाउँछु नि सर। काँधमा कार्पेट बोकेर लगेर कार्पेट फिटिङ गरेर त्यो डेन्ड्राइट भन्ने चिजले चाहिँ तपाईँको मेरो त्यो के भन्छ त्यो नसा नसामा असर गरेको, एकचोटि हस्पिटल पुगेको होइन। यो त इलार्ज एक्जाजरेसन त यसरी गर्छु ताकि यो कार्पेट काँधमा हालेर कार्पेट फिटिङ गर्ने यो विशाल भन्ने मोरङको भाइले त जित्नुपर्छ भनेर अडियन्सलाई त्यहाँ कनेक्ट गराउने हो क्या होइन। अनि त्यसपछि ममा ट्यालेन्ट हुनु पऱ्यो फेरि। यो रियालिटी प्रड्युसरहरूले चाहिँ के चाहिँ गर्दैन भने नि सर, ठिकठाकको सिङ्गर छ यो बिचमै आउट हुन्छ भने उसको स्टोरीमा खासै मेहनत गर्दैन है।
हजुर।
मैले यो आज भनिदिइहालेँ, म चाहिँ त्यसो गर्थेँ। अब अरू I don't know अरू प्रड्युसरहरूले कसरी गर्छन् त्यो काम त धेरै भयो, भोइस वान पछि गरेको छुइनँ होइन।
ओके।
के हुन्छ भने जस्तो तपाईँ आउनुभयो, तपाईँमा भयाम पोटेन्सियल छ, यो मान्छेले प्लेब्याक खान्छ जस्तो लाग्यो भने चाहिँ अब चाहिँ अनि तपाईँसँगै बस्ने, तपाईँ कफी खानुहुन्छ भने कफी खाँदै बस्ने होइन, तपाईँ यसो चुसल लिने खालको हुनुहुन्छ भने बेलुका तपाईँसँग हुस्कीमा बसेर तपाईँको कथा निकालिदिने पुरै होइन, ल भन्नु नि त भन्ने।
अब उसको ब्याकग्राउन्ड
अनि तपाईँ काहीँ न काहीँ त तपाईँको दुःखद स्टोरी हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
अनि सुन्नुहोस् न, यो चिज गरौँ, यो चिज गऱ्यो भने तपाईँ यो राउन्डसम्म पुग्न सक्नुहुन्छ है, मेरो काम चाहिँ देखाइदिने मात्रै हो, तपाईँले यसरी बोल्नु पऱ्यो, तपाईँलाई मैले कन्भिन्स गर्ने हो क्या।
ए ठिकै छ।
अनि तपाईँ कन्भिन्स हुनुभयो, देखाउन चाहनुभयो भने देखाउने, अनि त्यसको रिजल्ट तपाईँकै आउने हो होइन। अनि त्यो हो। अब कसै कसैले देखाउन म देखाउँदिनँ, यो विषय नछोइदिनुहोस् भन्यो भने फेरि त्यो उहाँको अधिकारको कुरा हो फेरि।
जस्तो आँसु बेच्दाखेरिको फाइदा के हो त त्यो सो आयोजकलाई चाहिँ?
सो आयोजकलाई इन्भल्भमेन्ट हो, दर्शकको बढीभन्दा बढी इङ्गेजिङ हुन्छ क्या त्यो। जस्तो तपाईँ आर्थिक फाइदा जति बढी इङ्गेजमेन्ट त्यति धेरै विज्ञापन, त्यति धेरै विज्ञापन।
आर्थिक फाइदा चाहिँ त्यति नै फाइदा भने हो। हो।
किनभने जस्तो एउटा मान्छे आयो, let's say like के भनौँ ह्यान्डिक्याप कोही आइदिनु भयो होइन, जो चाहिँ शारीरिक अशक्ततामा हुनुहुन्थ्यो, तर उहाँको ट्यालेन्ट चाहिँ भयङ्कर ठुलो छ भने उहाँको शारीरिक रूपको अस्वस्थतालाई चाहिँ उहाँले कसरी ट्याकल गरेर त्यति राम्रो गीत गाएर नेसनल स्टार बन्नुभयो भन्ने चिजले के हुन्छ, हामीलाई दर्शकमा पुर्याउँछ क्या होइन। त्यो चिज हो। जस्तो कोही मान्छे छ के अरे आर्थिक रूपमा एकदमै कमजोर हुनुहुन्छ, उहाँले चाहिँ एउटा राउन्डको भोट हाल्ने पनि उहाँको परिवारको क्षमता छैन, तर त्यो मान्छे राष्ट्रिय स्तरको कलाकार भएको सिजनहरू तपाईँ सम्झिनु त सबै सुपरहिट छन् कि। तर जुन सिजनमा चाहिँ यसले जित्नु पर्थ्यो भन्दा त्यसैले जितिरहेछ नि, त्यो सिजन कहिले सफल हुँदैन क्या।
टेक्निकल्ली चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले आँसु बेचेकै होइन, हामीले वास्तविकता देखाइदिने हो। उहाँले देखाउन चाहनुभयो भने कतिपय कन्टेस्टन्टले नदेखाउनु भन्नुहुन्छ।
जस्तो त्यो धेरै दाइ हामीले चाहिँ जस्तो धेरै चाहिँ सामान्यतया हामीले हेर्दाखेरि यो मान्छेले जित्छ भनेको मान्छे चाहिँ त्यो जित्दैन, सेकेन्ड भइरहेको हुन्छ नि क्या त्यो रियालिटी सोमा।
त्यो
त्यो स्क्रिप्टेड हो कि त्यो उनी रियालिटी नै त्यस्तै हो, त्यस्तो के हो
यसको ठ्याक्राकै अपोजिट तपाईँलाई भन्ने हो भने त जसले जित्छ जस्तो लागेर त्यसैले जित्छ भने त त्यत्रो सिजन किन गर्नु पर्यो त, होइन?
दाइ?
एउटा
होइन लगानी दाइ, लगानी फेरि भोटिङमा सानो दिनु हुँदैन नि त त्यहाँ फेरि। अब
त्यो त त्यो फेरि अलग पार्ट हो त्यसको चाहिँ।
यो सारा चिज गरेको हुँदाखेरि पनि जित्दैन भन्दै पछाडि नजिते पछाडि चाहिँ
यो धेरै चिज गरेर नजित्न पनि सक्छ, तर अब अर्को चाहिँ एउटा के हो भने एउटा मान्छे छ जो चाहिँ टेक्निकल्ली बबाल दामी सिङ्गर हो, बबाल दामी कमेडियन हो, होइन? उसले चाहिँ के भन्छ त्यो गिगहरू गरिरहेछ, उसले निकालेका कभर सङहरू युट्युबमा एकदम चलि पनि रहेछन्, त्यो पनि कन्टेस्टेन्ट बनेर आएको छ। अनि एउटा मान्छे चाहिँ भोजपुरबाट आएछ, भोजपुरको पनि दुर्गम गाउँ, 5 घन्टा हिँडेर जानुपर्छ, त्यो दुर्गम गाउँबाट आएको छ, उसँग प्राविधिक नलेज चाहिँ कमजोर छ। दुइटैले अडिसन दिन्छन्, दुइटै भित्र छिर्छन्। भोजपुरको मान्छेसँग उपाय छैन, भोजपुरको मान्छे त्यही एउटै रियालिटी सो पहिलोचोटि भिड्दैछ। अब उसले एकदम लायकका टिचरहरू भेट्छ, मेन्टरहरू भेट्छ, ऊ त्यही सङ्गीतकर्मीहरूको वरिपरि घुमिरहन थाल्छ। त्यसले के सुरु गर्छ भन्दा अडिसनदेखि टप 5सम्म पुग्दाखेरि नि त्यो गिग गाउने भन्दा ट्यालेन्टेड त्यो भइसक्छ क्या, किनभने त्योसँग अप्सनै थिएन क्या, होइन? अनि त्यस्तो मान्छेहरूले जित्ने हो क्या प्रायः रियालिटी सोहरू चाहिँ, जसलाई चाहिँ पाउनु र गुमाउनुले ठुलो महत्त्वै राख्दैन क्या। अनि अर्कोतिर चाहिँ मैले के देखाएको छु भने प्रायः रियालिटी सोमा अलिकति स्टारडम बोकेर आएको मान्छेहरूको स्टारडमले थिचेरै आउट हुन्छ क्या उनीहरू, धेरै धेरै, किनभने गिफ्ट सुम्पिँदैनन् नि त उनीहरूले।
होइन त्यो धेरै देखिन्छ क्या दाइ। अलिअलि चलेका फेरि त्यो थोरै त्यहाँ गएर फुर्ती फार्ती गर्नेहरू चाहिँ आउट भइ नै हाल्छन्।
फ्याट्टै हो त्यो त, किनभने सुम्पिँदैन क्या। जस्तो त्यहाँ म त कहिले रियालिटी सोको वकालतै गर्नु पऱ्यो डेफिनेटली पनि, तर म चाहिँ किन पनि वकालत गर्छु भने 120 जनाको मान्छेहरू तिमीलाई स्टार बनाउन लागेको हो, तिमीले त्यो 120 जनालाई आफूले सुम्पेनौ भने तिमी स्टार बन्दैनौ क्या, जसले सुम्पिन्छ ऊ बन्ने हो।
जस्तो दाइ तपाईँले अहिले पछिल्लो पुस्ताको एउटा ठुलो कमेडीको त्यो जेनेरेसन नै तपाईँले तयार गर्नुभएको छ, त्यो कमेडी च्याम्पियनले तयार गर्यो होइन।
हजुर
त्यो तपाईँको 3वटा सिजनमा आएका कमेडियनहरूले अहिलेको नेपाली कमेडी धानेको छ, त्यो पनि क्रिएटिभली धानेको छ क्या दाइ।
हजुर हजुर
हिजोको जस्तो अब हिजोको आफ्नो इतिहास छ, त्यो इतिहासप्रति हामीले गर्व गर्नै पर्छ, हिजोका चाहिँ कमेडियनहरूप्रति हामीले सम्मान गर्नै पर्छ। गर्दा गर्दै पनि हिजोका जति लाउड कमेडीहरू अनि ती चाहिँ हिजोका चाहिँ अनुहार कुच्याउनु पर्ने, मान्छे हँसाउनलाई चाहिँ तपाईँ कोही कुनै जात विशेष कुनै व्यक्ति विशेषको लाई अपमान गर्नुपर्ने, लुगा मार्फत कोठी बनाएर हुन्छ कि के बनाएर हुन्छ कि सारा चिज थियो नि त, बोली बिगारेर हुन्छ कि हिजो चाहिँ सायद खड्का समाज भन्नेले चाहिँ असहमति जनाएर प्रेस मिटै गरेको थियो क्यार होइन, हाम्रो सीताराम कटेल दाईको खड्काजी भन्ने क्यारेक्टरमा थियो होइन।
हजुर हो हो सीताराम दाईको।
यस्तो त्यस्तो कमेडीबाट चाहिँ एकदमै अलग रहेको पुस्ता तपाईँले तयार गर्नुभयो अहिलेको पुस्ता।
हजुर।
यो कमेडी च्याम्पियनको आइडिया चाहिँ कसरी आएको थियो दाइ तपाईँको?
कमेडी च्याम्पियन, म चाहिँ कमेडीको एकदमै राम्रो दर्शक थिएँ सर पहिलेबाट। म इन्डियन कमेडी सोहरू एकदमै धेरै हेर्थेँ। ग्रेट इन्डियन लाफ्टर के अरे च्यालेन्जको सबै के अरे सिजन हेरेको छु मैले। त्यसपछि कमेडी सर्कस भनेर आउँथ्यो, त्यो पनि पुरै हेरेँ। त्यसपछि अहिले the great Indian Kapil show भन्ने आइरहेछ, कपिल शर्मा सो भनेर सुरु हुँदा, कमेडी नाइट विथ कपिल भनेर सुरु हुँदाखेरि पनि हेरेको थिएँ मैले। नेपालमा पनि यस्तो सो चाहिन्छ जहाँ चाहिँ स्टेटमेन्टले हँसाइन्छ, व्यङ्ग्य गरिन्छ होइन भन्ने थियो। तर त्यो बेलामा के थियो भने फिजिकल कमेडी बढी चलिरहेको थियो, तपाईँको शारीरिक हाउभाउले हँसाउने ट्रेन्ड थियो र which is right, त्यो बेला त्यही बिकिरहेको थियो, त्यही नै बेच्ने हो। त्यसले गर्दाखेरि अनि यो स्टेटमेन्टमा हँसाउने मान्छेहरूको चाहिँ कमी छ है, यो खालको सो चाहिन्छ भन्ने भइरहेको बेलामा यसो सोचेँ, फर्केर हेर्छु, एउटा सन्दीप छेत्री मेरो जेनेरेसनको हो, मेरो साथी पनि हो, उसले कमेडी गर्न थालेकै 10 वर्ष हुन लागिसक्यो, अर्को नयाँ मान्छे आएकै छैन। ऊ सँगसँगै भएको भनेको अर्को राजा राजेन्द्रजी हुनुहुन्थ्यो, सुबोध गौतमजीको फाटाफुट्टा आइरहेको थियो होइन, अरू त कोही देखेकै छैन सिनमा। अनि कमेडियनै छैन र भनेको कमेडियन किन नहुनु र होइन। एक झुन्ड रेडियो अडियोमा बसी नै रहेछन् होइन, हाम्रो सुमन कार्की, प्रभात लामाहरू त्यहीँ रहेछन्, राधिकाजीहरू जस्तो ट्यालेन्टेडहरू होइन। अनि त्यो हेर्छु यताउता छरिएकै छ। अब दिनेश काफले आफ्नो छुट्टै किसिमले काम गरिरहेछन् कता कता होइन। यो के रहेछ त भन्दा सबैजनालाई एकै ठाउँमा लिएर आउने र एउटा राइटिङ प्रोसेसमा ढाल्ने। जस्तो त्यो बेलासम्म चाहिँ कमेडी लेख्ने भन्दाखेरि पनि मिमिक्री ओरिएन्टेड थियो, केटाहरूले त्यही नै गरिरहेको थिए।
अलिकति बढी। ओहो।
त्यसपछि चाहिँ हामीले कमेडी च्याम्पियन चाहिँ बन्छ है भन्ने थाहा भयो। अनि त्यसपछि स्ट्यान्डअप गर्ने कति छन् त भनेर राति स्ट्यान्डअप हेर्न कुद्थ्यौँ क्या म, हाम्रो रिमा विश्वकर्माजी होइन, जान्थ्यौँ कहाँ कहाँ छ त ओपन माइक, अनसेन्सर्ड भनेको फेरि त्यो भाम एडल्ट कन्टेन्ट हुन्छ होइन, त्यहाँ पनि हेर्न जाने, कुनामा बस्ने टक्कसँगले होइन, हेर्ने ओर्ने सुनि नसक्नु ल्याङ्ग्वेजमा गरिएका कमेडी पनि त्यसमा के छ त भन्दा त्यो कमेडियनको पोटेन्सियल मात्रै हेर्ने हो नि त हामीले होइन।
हो हो हो। हो हो हो।
अनि त्यसपछि रहेछ है स्ट्यान्डअपतिरको पनि एउटा ग्रुप छ, एउटा यता मेन स्ट्रिम अथवा मिमिक्री गर्ने होइन ग्याङ पनि छ भनेपछि यति 12-15 जना भए त पुगिहाल्छ नि भनेर त्यसपछि हामीले सुरु गऱ्यौँ।
अँ
र नभन्दै 3-4वटा एपिसोड खासै भने जस्तो रेस्पोन्स आएन, किनभने त्यो मेरो प्रेजेन्टेसन वाइज पनि मिलिरहेको थिएन, सेट पनि अलिक पुवर देखिरहेको थियो।
अँ अँ अँ
अनि 5औँ एपिसोडबाट सो अगाडि बढेको, जे होस् आजसम्म फर्केर हेर्नु परेको छैन।
अँ। त्यति बेला तपाईँसँग पैसा पनि धेरै थिएन अरे होइन?
यहाँ त्यतिखेर 2 लाख रुपियाँ जम्मा थियो अकाउन्टमा, त्यो 2 लाख लिएर सुरु गरेको।
1-2 लाख कति लाखहरू मात्रै?
अनि स्टार्ट गरेँ, यो यतिको सोमा त आउँछ स्पोन्सर भनेर सुरु गरेको। स्पोन्सरसिपमा यस्तो सिन्डिकेट रहेछ कि नआउँदो रहेछ। तपाईँको सो जतिसुकै सुपरहिट होस्, उसलाई मन परेको छैन भने उसले 10वटा लजिक दिन्छ विज्ञापन नहाल्नलाई होइन।
हजुर है।
यो छ नेपाल, यहाँ हाम्रो यो त ध्वस्त बजार छ नि नेपालको होइन।
हाम्रो मार्केटको चरित्र चाहिँ त्यो है।
It's been like यो म त के भन्छु नि, यो हेल मार्केट हो नेपालको।
एकपटक एउटा न्युज पनि आएको थियो, सायद माई संसारमा पब्लिस भएको थियो कि जस्तो लाग्छ मलाई दाइ।
हजुर।
त्यहाँ चाहिँ एउटा सरकारी कति 24 लाख कति लाखको विज्ञापन चाहिँ एउटा पत्रिकामा छापिँदा 3.5 लाखमा छापिएको रहेछ क्या दाइ।
होइन, यो कस्तो अचम्म लाग्छ भने नि, जस्तो प्रोडक्टहरू के अरे टार्गेट ग्रुप हुन्छ, टिजी भन्ने चिज मिट गर्नुपर्छ जस्तो लाग्छ क्या।
अँ अँ
विज्ञापन गरिसकेपछि टिजी नै मिट नभइकन विज्ञापनहरू भइरहेको हुन्छन्। जस्तो मेरो एउटा टिनेजर कार्यक्रममा गएर सिमेन्ट टाइटल स्पोन्सर बनिरहेको हुन्छ कि, फल्ना सिमेन्ट प्रेजेन्स यो भनेर त्यो टिनेजरले मात्रै हेर्ने कार्यक्रम, त्यहाँ सिमेन्ट के काम छ ल भन्नु त, न उसको टार्गेट ग्रुप मिट भयो न सेल्स भयो होइन।
अँ अँ हो हो। भनेको त त्यो त कस्तो कत्रो ठुलो मोनोपोली, कत्रो ठुलो पोलिटिक्स हो त दाइ त्यो है विज्ञापन मार्केटमा।
अब हेर्नु न, मेरो कार्यक्रम जुन चाहिँ परिवार बसेर हेर्छन्, एउटा फ्यामिली इन्टरटेनर हो, मेरोमा कहिलेकाहीँ रेसिङ बाइक टाइटल स्पोन्सर भइरहेको हुन्छ क्या होइन, जस्ट because त्यो कुन इन्क्लिनेसनको एजेन्सी टेलिभिजन भन्ने चिज होइन।
अँ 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 हो सा अँ हो।
तर मेरोमा त फ्यामिली प्रोडक्ट चाहिने हो नि त।
अहिले त तपाईँ हो एकदम अहिले त तपाईँले आफै गर्नु सुरु गरिसक्नु भयो होइन?
अहिले मैले त्यही भएर नै मैले जस्तो मेरो सोमा रङ प्रोडक्ट आइदिने बित्तिकै मैले राम्रो माइलेज दिन सकिनँ।
अँ
जस्तो मेरोमा अहिले सबै फ्यामिली प्रोडक्ट हुनुहुन्छ, सन नेपाल लाइफ इन्सुरेन्स टाइटलमा हुनुहुन्छ, उहाँहरूको त्यो इन्सुरेन्स पोलिसिजहरू भन्न मजा आउँछ, किनभने त्यो पोलिसी किन्ने बुवा र छोरा सँगै बसेर हेरिरहेछ नि त।
अँ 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 अँ
मेरोमा बर्जर पेन्ट छ, घर बनाउने पनि हेरिरहेछ, कोठामा बस्ने पनि हेरिरहेछ, त्यही भएर बर्जर पेन्टलाई भने जस्तो मैले माइलेज दिन पाउँछु।
हो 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 हो।
यति कार्पेट हुनुहुन्छ, कोठामा कार्पेट लाउनु पऱ्यो होइन हिजोदेखिकै होइन, सनब्यान यो सबै प्रोडक्टहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले स्ट्रेट माइलेज दिन सक्छु क्या।
तपाईँको हिजोदेखिकै सम्बन्ध भयो। अँ अँ
अब मेरो सोमा अब भनौँ न ब्युटी प्रोडक्टहरू आयो भने मैले के भन्ने अब त्यसमा, जम्मा एकजना महिला हुनुहुन्छ दिपा दिदी होइन, अनि त्यही भएर म ब्युटी प्रोडक्ट आउनुभयो भने चाहिँ अलिक तल आइदिनु भन्छु।
अँ
सपोर्टेड बाईमा एउटा सनब्यान भन्ने ब्युटी प्रोडक्ट हुनुहुन्छ, अनि म त्यो दिपा दिदीसँग जोडेर उहाँहरूलाई माइलेज दिन खोज्छु। किन भन्दाखेरि चाहिँ नेपाल सानो मार्केट छ सर, उहाँहरूले 20-25 लाख रुपियाँ मेरो लागि खर्च गर्नुभयो, टाइटलमा त अझ करोडौँ गर्नु पर्ला होइन।
अँ
उहाँले मानौ 1 करोड रुपियाँको टाइटल स्पोन्सर लिनुहुन्छ भनेदेखि मैले चाहिँ 10 करोडको माइलेज दिनुपर्छ क्या, त्यति चाहिँ मलाई थाहा छ फेरि होइन, किनभने सानो छ नि त बजार, उहाँहरूले धेरै नै निकालेको बजेट हो नि त त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ दिन सकिने प्रोडक्टहरू मात्रै डिल गर्छु क्या।
तपाईँको त्यो सोमा चाहिँ महिलाहरू चाहिँ कमै हुन्छन् है, किन दाइ? महिला कमेडियन नभएको हो कि किन कर्मा लामाजीहरूले महिलाको चरित्र अनि
महिला कमेडियन महिला नभएको पनि भयो, अनि अर्को चाहिँ के भइदियो नि भूमिका, यो फेरि त्यस्तै चिज मन पराइन्छ नि दर्शकले होइन, यो पनि छ। महिलाहरूको सङ्ख्या कम पनि एउटा भयो, अनि अर्को चाहिँ के हो भने कमेडी
तर नभएकै त भन्ने होइन नि त, किन तपाईँ अनसेन्सर्डतिर पनि जानुभयो, स्ट्यान्डअप कमेडीहरूबारे पनि तपाईँ अपडेट हुनुहुन्छ होइन, यहाँको जति सोहरू हुन्छन् त्यहाँ त फेरि प्रशस्तै भेटिन्छ नि त महिलाहरू।
जानु गएँ हजुर भेटिन्छन्, तर यस्तो छ क्या, कमेडी च्याम्पियन सुरु भएर जब हामीले कमेडी क्लब भनेर सुरु गऱ्यौँ त्यो बेला चाहिँ के भयो भने च्याम्पियनै च्याम्पियनको मात्रै गर्ने ल भन्ने जस्तो कुरो पनि भयो। अनि बिचमा कमेडी च्याम्पियनमा इन्भल्भ भएको बाहिरको साथीहरूसँग काम गर्दाखेरि चाहिँ कोअर्डिनेसनमा एकदम समस्या हुने होइन, त्यो राइटिङ प्रोसेसमा घुलमिल नभइदिने जस्ता कुराहरू कमेडी क्लब गर्दाखेरि पनि भएको कारणले गर्दाखेरि। अनि त्यसपछि चाहिँ हामीले स्ट्रङली के रुल बनायौँ भने कमेडी नाइट्स भनेको चाहिँ अब एउटा बिगर प्लेटफर्मको रूपमा लिएर जाँदैछौँ, जसलाई चाहिँ तपाईँको लाखौँ जनताहरूले रिपिटेडली हेर्छन्। जस्तो अस्ति हाम्रो एउटा डाटा निकाल्नु भएको थियो मेरो सोसियल मिडिया हेर्ने टिमले, हाम्रो फेसबुकको रिल्सहरू मात्रै सबै जोड्दाखेरि चाहिँ तपाईँको एउटा एपिसोड एउटा मान्छेले 12 चोटिसम्म हेरेको देखियो अरे क्या, यदि 3 करोड नेपालको पपुलेसन हो भने होइन। अनि त्यो लेभलको भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ आउने बित्तिकै पर्फर्म गर्न नदिने, पहिला कमेडी च्याम्पियनमा भिड होस् ऊ, उसलाई त्यहाँ कमेडी च्याम्पियनमा हेरौँ, अनि त्यहाँबाट प्रुभ गर्दै गर्दै चाहिँ अनि यहाँ छिर्न पाउँछ भनेर। अनि कर्माले पनि के गर्यो भने सिजन 3मा गर्यो, अनि अहिले नाइट्समा ऊ राइटर थियो, अनि प्रुभ गर्दै गर्दै अहिले चाहिँ ऊ फुल टाइम पर्फर्मर भएको छ कि।
राइटर। त्यसो त्यो चाहिँ त्यही त, महिला चाहिँ अब महिला सहभागितालाई झनै तपाईँहरूले मध्यनजर गर्नुपर्ने होइन।
हो, महिला सहभागिताको लागि
जस्तो महिला सहभागिता चाहिँ कम्तीमा 33% त राख्नैपर्छ जहाँ पनि भन्छन् होइन, अझै।
भनेको अडिसनै 33% आउन्न कि, समस्या त्यही हो। यो चाहिँ के भएको छ भने फर्स्ट सिजनकै तपाईँलाई म इक्जाम्पल भन्छु, टप 24 कमेडियनको लिस्ट निकाल्यौँ, एकजना पनि महिला भएन। 3जना पुरुषलाई हटाएर 3जना महिलालाई चाहिँ सिजन 1मा स्पेसल इन्ट्रीमा हामीले राख्यौँ, स्ट्यान्डअपबाटै बोलाएर होइन। अनि त्यो तिनैजनाले पछि राम्रो पनि गर्नुभयो होइन, अनि उहाँहरूलाई राखियो। सिजन 2मा एकजना श्रेया भन्ने बहिनी हुनुहुन्थ्यो, अनि एकजना चौलागाई बहिनी हुनुहुन्थ्यो, दुईजना मात्रै। श्रेया बहिनी चाहिँ टप 7सम्म पुग्नुभयो उहाँ चाहिँ, चौलागाई बहिनी चाहिँ 15तिर कि 10तिर आउट हुनुभयो उहाँ चाहिँ होइन। भनेको यो फेरि कमेडीमा चाहिँ महिला सहभागिता कमै छ क्या सर, अहिलेको अडिसन्समा पनि एकदम फ्यु सिट्स मात्रै छ।
तर तपाईँहरूले अवसर पनि दिनु पर्यो। अब यो
यहाँ हामीले दिन चाहिँ दिन कोसिस गरिरहेको छौँ, अब हेर्दै जाउँ यो सिजनमा कस्तो हुन्छ।
छँदैछ दाइ। यो तपाईँले कमेडी च्याम्पियन स्टार्ट गर्दाखेरि मैले के थाहा पाएँ भने एउटा मिडियाले चाहिँ स्टार्टमा चाहिँ एकदमै झुर सो भनेर लेख्यो, तपाईँको स्टार्ट फिनिस भइसकेपछि फेरि त्यही मिडियाले शानदार सो भनेर लेख्यो अरे क्या, त्यो के हो थियो भन्नु त?
होइन, यो चाहिँ कस्तो भएको थियो भने ग्रुपमा आयो, मेरो पहिलो एपिसोड अन एयर भयो, एउटा रियालिटी सोको दयनीय सुरुवात कि त्यस्तै केही थियो होइन। अनि आयो, अनि आइसकेपछि चाहिँ रिमाजीले पठाउनु भएको थियो कि केकीजीले पठाउनु भयो, मैले त केही पनि भनिनँ, अनि समाचार पुरा पढेँ, अनि पढिसकेपछि ठिकै त लेखायो नि भन्ने भयो।
कस्तो तनाव भयो होला नि त अहिले।
मैले सेल्फ क्रिटिक हुँ, म पहिले भनिहालेँ होइन, यसले ठिकै लेखाएको छ यार, जोक बाहेक हेर्न लायकको केही पनि छैन भनेर लेखाएर छ क्या बिचमा, जोकहरू चाहिँ राम्रो छ भनेको मतलब मेरो प्रोडक्ट चाहिँ राम्रो रहेछ है, कन्टेन्ट चाहिँ राम्रो रहेछ, मेरो अब त्यो ग्ल्यामराइजेसनको पार्टमा म कमजोर भएँ भन्ने त भइहाल्यो।
ओहो ओहो
ठिक छ त, जोक राम्रो लागिरहेछ भनेदेखि त अरू चिज त क्यामेराको कुरा त अनि म बनाइहाल्छु नि भन्ने कन्फिडेन्ट भयो। अनि गर्दै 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 सो यसरी ब्लकबस्टर भइदियो कि। अनि त्यसपछि त्यसको त्यही म्यासेजको रिप्लाईमा त्यही मान्छेलाई मैले होइन त्यो कमेडी च्याम्पियनको बारेमा, उसले कमेडी च्याम्पियनको जर्नीको बारेमा लेखेको आर्टिकल फरवर्ड गरिदिएँ, same media but title different भनेर पठाएको छु क्या।
के भन्यो उसले?
अनि उसले दाइ तपाईँले यतिको लागि हो रिप्लाई नगरेको भन्ने टाइपको, कसलाई हो चाहिँ थाहा भएन, जस हाम्रै टिमको वान अफ the मेम्बरलाई हो होइन।
जे होस्।
आइदर it's like रिमाजी पनि हुनसक्छ, श्रद्धा प्रसाई बहिनी पनि हुनसक्छ होइन, अथवा केकीलाई पनि हुनसक्छ, अथवा त्यो बेला सुमन कार्की कन्टेस्ट नै हुँदा हुँदै पनि ऊ मसँग अलिकति क्लोज थियो, त्यो सोको स्टार्टिङलाई लिएर सिरियस थियो, किनभने त्यो सोबाट उनीहरूको करियर पनि कता जाने भन्ने फिक्स हुँदै थियो नि त।
एकदमै एकदमै।
त्यो सुमन पनि आफ्नो हिसाबले सिरियस थियो, म्याक्सिमम् सिरियस थियो होइन।
जस्तो त्यो दुईवटा सो सिजन चाहिँ तपाईँले लसमा चलाउनु भयो नि त, कमेडी च्याम्पियन एउटा कसरी लसमा चलाउनु भयो?
एउटा सिजन हो, एउटा सिजन चाहिँ लसमा। हजुर
किनभने हामीले चाहिँ सामान्यतः तपाईँहरू भोटिङबाट पैसा मागिरहेकै देखिन्छ, अनि मान्छेहरूले अब कमेडी पो भन्ने पो कमेडी च्याम्पियन त पैसा त लाखौँ हालेको भन्ने हामीसँग आउँछ नि त खबर, उसले यति हाल्यो 10 लाख हाल्यो रे यो सिजनमा, कसले 4 लाख मात्रै हाल्यो नि पैसा पुगेन रे अब यो भन्ने आउँछ नि त।
हजुर, आउँछन् आउँछन्। होइन, यो चाहिँ कस्तो छ भने रियालिटी सो अहिले पछिल्लो समय चाहिँ भोटिङको कारण अलिकति बदनाम छ।
हजुर।
अब voting one of the part नै हो हेर्नु, जस्तो नेपालमा मात्रै होइन, अमेरिकन आइडलमा पनि भोटिङ हुन्छ, the voice जो एकदम धनी धनी कन्ट्रीमा पनि भोटिङबाटै आफ्नो विनरहरू उनीहरूले डिक्लेयर गर्छ। तर नेपालमा एउटा गलत चाहिँ कहाँनिर सुरु भएको छ भने पावर भोटिङ भन्ने चाहिँ एउटा व्यक्तिले पैसा कलेक्सन गरेर आफ्नो मान्छे जिताउनको लागि पैसा खर्च गर्ने ट्रेन्ड सुरु भएको कारणले गर्दाखेरि
त्यसमा पनि अझै अहिले त रियालिटी सोहरूको टार्गेट त के हुन्छ भने झन् त्यो पनि जनजाति समुदायको, त्यो पनि राई लिम्बू अथवा मगर भयो भने विदेशबाट आउँछ भनेर त्यसरी पनि गराइरहेको देखिन्छ क्या त।
अब हजुर
र विदेशमा यति ठुलो हुन्छ कि अब त्यो कहाँबाट ल्याउँछ पैसा होइन।
मैले पनि म त हात जोडेर भन्छु त्यस्तो नगर्नुहोस् कृपया, किन भन्दाखेरि पछिल्लो समय धेरै प्रड्युसरहरू त्यही क्यालकुलेसनले गर्दा बिग्रेको छ क्या सर।
हजुर।
किन भन्दाखेरि यहाँ सोहरूमा देखिन्छ, सो नै बिग्रिएको छ नि।
त्यो सोहरूमा देखिन्छ पनि क्या दाइ, कस्तो भने देखिन्छ नि त्यो धेरै सोहरूमा जस्तो ती समुदायको निश्चित निश्चित जहाँ जहाँबाट पैसा आउँछ, विदेशबाट जहाँ जहाँबाट चाहिँ तपाईँलाई त्यो क्याम्पेनिङै गरेर पैसा कलेक्ट हुनसक्छ, त्यो समुदायको मान्छेलाई फाइनेन्स बनाइरहेकै हुन्छ क्या।
हो
तर त्यो फेरि म उहाँहरूको प्रतिभाप्रति म जान चाहन्न, तर तुलनात्मक रूपमा राम्रो प्रतिभा भएको मान्छे त्यो प्रतिस्पर्धी चाहिँ आउट भएर ती मान्छेहरूको इन भइरहेको हुन्छ क्या। यो चाहिँ देखिन्छ तपाईँकै कमेडी च्याम्पियनमा पनि त्यो कतिपय सन्दर्भमा देखिन्छ अथवा देखिएको थियो भनेर मान्छेले भन्छन् दाइ।
देखिन्छ, हो देखिन्छ। अनि त्यसलाई हाम्रो हातबाट बाहिर त्यो कन्ट्रोलबाट भन्दा बाहिर पनि लगिदिनुहुन्छ बेला बेलामा दर्शकहरूले। म चाहिँ जसलाई पनि के भन्छु भने हात जोडेर नमस्कार गरेर म के भन्न चाहन्छु भने तपाईँको मान्छेमा क्षमता छैन भने नगरिदिनुहोस् भोट भन्न चाहन्छु क्या। किनभने यो काम छैन। पब्लिक भोटिङ किन भन्दाखेरि चाहिँ पब्लिकले त्यसलाई त्यो टाइटल विनरको रूपमा स्वीकारोस् भनेर पब्लिक भोटिङ राख्ने हो। यो च्याम्पियन अथवा आइडल अथवा द भोइसको विनर भनेको चाहिँ को हो त भन्दाखेरि त्यो दर्शकको विनर हो नि त, दर्शक श्रोताको विनर हो। श्रोताले मन पराएको छैन, निश्चित श्रोता र आफन्तले मन पराएको छन्, पैसा उठाएर भोट यसरी हालिदिन्छन् कि अब यो अर्गनाइजर टाउकोमा हात राखेर पनि बसेको हुन्छ सर। यो तपाईँहरूको यो बाहिरी त मिडियामा आउने चिज त छँदैछ,
अनि फेरि हात तलबाट यसरी राखेर पनि बसेको हुन्छ नि दाइ, फेरि अब टाउकोमा राखेर त छँदैछ।
यसरी पनि राखेको, तर होइन यसरी भन्दा पनि साँच्चै नै यसरी नै हुन्छ प्राय अर्गनाइजरको चाहिँ। हेर्नु ठुलो सोहरूलाई त्यति धेरै मतलब हुँदैन सर। एकदम फ्रेङ्कली स्पिकिङ नेपाल आइडल भोटिङमा डिपेन्डेन्ट नै छैन, the voice भोटिङमा डिपेन्डेन्ट छैन। मेरो कमेडी च्याम्पियनको स्पोन्सर यो अहिले सिजन 4 को अलरेडी लक छ, म अलरेडी प्रोफिटेबल सिजन स्टार्ट गर्ने हो। भोटिङको त क्यालकुलेसनै छैन, हामीलाई मतलबै हुँदैन भोटिङमा कति पैसा आउँछ भनेर होइन। तर के भइदिन्छ भने अनि त्यस्तो मतलब नभएको सोको लागि चाहिँ के हुन्छ नि, ल योचोटि रङ मान्छेले जित्यो भने अर्कोचोटि सो टेन्सन हुन्छ यार ल्याउन। हामीलाई त झन् ह्युज रिस्क हो क्या। एउटा 50 लाख रुपियाँ खर्च गरिदिने मान्छेले 50 लाख खर्च गरिदिएर सो जित्यो, त्यो रङ ट्यालेन्ट हो भने चाहिँ अब मेरो 5 कसरी ल्याउनु त सिजन 5 त, सिजन 4 त झुर मान्छेले जित्यो। अनि यो बिग सोचहरू चलाउनलाई चाहिँ जहिले त्यो टेन्सन हुन्छ। र तपाईँले अघि भने जस्तै साँच्चै नै टाउकोमा हात राखेर बसेको हुन्छौँ हामी।
तर धेरैले चाहिँ तल राखेर पनि थापी पनि राखेकै हुन्छ भन्छ।
थापेर त जेलै गएका कुराहरू छन्, अब त्यो भन्न मिल्दैन यहाँ होइन। जस्तो एउटा रियालिटी सो बनाउने मान्छेले प्लानै गर्दा 1 करोड जति भोटबाट आइहाल्छ, अर्को 50 लाखको स्पोन्सर आयो भने 1.5 करोडमा सो निकाल्ने भनेर हिँड्ने पनि भेटाएको छु मैले होइन, which is very wrong. भोटिङलाई तपाईँले बिजनेस बजेटमा जोड्नै हुँदैन क्या।
जस्तो दाइ तपाईँले नेपाल आइडलमा पनि काम गर्नुभयो, भोइसमा पनि काम गर्नुभयो र आफै पनि तपाईँ रियालिटी सोको ओनर हुनुभयो। जस्तो समग्रमा है दाइ रियालिटी सोमा जितेकाहरू, टाइटल विनरहरू त्यो मार्केटमा त्यो टाइटलै मात्रै बोकेर हिँडिरहेका हुन्छ क्या दाइ, त्यो किन त्यस्तो हुन्छ दाइ?
त्यसको दुईवटा कारण छ सर होइन, यो मलाई जहिले पनि भन्न मन लाग्ने कुरा नै हो। दुईवटा रिजन छ। एउटा त विनरलाई तपाईँ हामीले बिगारिदिन्छौँ, ऊ च्याम्पियन हुने बित्तिकै एक वर्षसम्म दोसल्ला उडाएको उडाइ गर्छौँ हामी विभिन्न ठाउँमा बोलाएर, त्यसलाई काम गर्न दिनुपर्ने हो खासमा।
हो एकदमै दाइ, एकदमै एकदमै।
उसलाई ऊ च्याम्पियन भएको पहिलो वर्ष मात्रै खोजी हुनेवाला छ उसको, दोस्रो वर्ष अर्गनाइजरले अर्को च्याम्पियन ल्याइदिन्छ होइन।
अर्को आइहाल्छ।
त्यो मानौँ न अघिको त्यो भोजपुरको भाइले जित्यो भने नि, त्यो भए भर्काले यति दोसल्ला उडाउँछन्, ऊ चाहिँ मानौँ मेरो सो जितेको छ, कमेडी च्याम्पियन जित्यो, मसँग टाढा बनाइदिन्छन् कि त्यो बोलाएर यति मान सम्मान दिन्छन्। मैले त ओइ भाइ यता आइज भनेर हुन्छु नि त, उमेरमा सानो, हाम्रोमा फेरि सबै ततर ममवाला सिस्टम हो त्यो कमेडीमा रोस्ट गर्ने भएको भएर होइन। अब कुनै च्याम्पियन जस्तो अहिले सुनिल खड्का छ, ए सुनिलै भनेर हुन्छौँ क्या हामी, तर ऊ आफ्नो गाउँमा जाँदा त सुनिल खड्का जी भएर जान्छ। अनि त्यो मान सम्मान, त्यो दोसल्ला उडाउने होइन, खादा उडाउनेमा एक वर्ष नअल्मलाई दिने हो भने पनि त्यो मान्छे त्यसरी हराउँदैन, नम्बर 1। नम्बर 2 चाहिँ आर्टिस्ट आफैले पनि के गर्ने थाहा पाइदिँदैन क्या, फिगर आउटै गर्न सक्दैन।
जस्तो बाहिरको त्योभन्दा अगाडि जस्तो टाइटल बोकेर हिँड्ने कलाकार साथीहरूभन्दा अगाडि आउट भएकाहरूले मार्केट चाहिँ ह्यान्डल गरेर हुन्छ क्या दाइ।
हो, उनीहरूले त गर्न पऱ्यो नि त,
जस्तो नेपाल आइडलबाट आउट भएकाहरू अनि भोइसबाट आउट भएकाहरूले अहिले मार्केट एक छत्र मात्र होइन क्या, त्यो राज गरिरहेको छ क्या, ठ्याक राज गरिरहेको छ होइन।
राज गरेर हुन्छ हो नि त्यो
अब जितेकाहरू कहाँ हो कता हो खोज्नुपर्ने स्थिति छ होइन।
होइन। जितेकाहरू अर्गनाइजरसँगै भिडन्तमा छन्। मैले कहीँ कतै कतै त हेर्छु नि, मेरो भाइहरू चाहिँ मसँग काम गर्ने भएको भएर त्यो बाहिर मेरो चाहिँ म्यासेजै जाँदैन होइन, किनभने नाइट्समा काम गरिहाल्छौँ। जो जो ट्यालेन्ट छन् उनीहरूले नाइट्समा काम पाइहाल्छन्, अरूले बोल्यो भनेदेखि पनि म भनिहाल्छु ल यसले जतिको काम गर्नु सक्छ भने आइज नि त भोलिदेखि गर्नु त भनिहाल्छु म। त्यसले गर्दा मेरोमा चाहिँ त्यो प्रब्लम भएन होइन। तर यहाँ चाहिँ के हुन्छ भने अर्गनाइजरलाई ब्लेम गरेर बस्ने कलाकारहरू पनि देखाएको छु मैले। त्यो अर्गनाइजरले तिमीलाई विनिङको पैसा दिएन होला, अब नदिने पनि सिस्टम हुँदो रहेछ यहाँ होइन, गाडी दिएन होला, पैसा दिएन होला, अब ढिलो गऱ्यो होला, मैले पनि ढिलै गर्छु होइन।
गाडी दिएन भन्ने छ।
मेरो चाहिँ के छ भने कन्डिसन राखिदिन्छु, एक वर्ष चाहिँ गाडी पास नगरिदिने भएको भएर तपाईँहरूले त्यसले त्यही गाडी चढेर हिँडेको देख्ने भएर मैले कम गाली खायो, मैले पनि गाडी सरक्क आजको भोलि पास गरिदिने नि उसले बेच्छ कि होइन, किनभने भोट हाल्नलाई उसले के के दुनियाँदारी गरे हुन्छ, त्यो टाउको त खान्छन् नि त फेरि। अनि त्यसपछि त्यसले गर्दा तपाईँले सबै विनरले गाडी चढेको देखेर म त्यति कन्ट्रोभर्सियल छुइनँ यो केसमा। अनि पैसा चाहिँ म एकदम छिटो दिन्छु फेरि, किन पैसा छिटो दिन्छु भन्दाखेरि चाहिँ उसले ऋण गरेको हुन्छ, मलाई थाहा छ कि त्यो भोट हाल्नलाई होइन। अनि पैसा चाहिँ ट्याक्स स्याक्स काटेर दिएर पठाइदिइहाल्छु, 2 लाख हुँदा 2 लाख, 3 लाख हुँदा 3 लाख दिएर उसको भएको पाउने ट्याक्स स्याक्स काटेर 14-15 लाख म दिइहाल्छु होइन।
गरेकै
अनि कहिलेकाहीँ त सोध्छु गाडी छिटो चाहियो कि पैसा भन्छ, अनि जसले पैसा छिटो चाहियो भने उसलाई दिइहाल्ने, गाडी अलिक ढिलो दिँदा हुन्छ भने 6 महिनापछि 8 महिनापछि दिने उसलाई होइन। एक वर्षभित्र जहिले दिँदा पनि हुन्छ हामीले प्राइज मनी चाहिँ त्यो हो। तर त्यो बिचमा चाहिँ अरू कलाकारले चाहिँ अर्गनाइजरलाई गाली गरेर बसेको देखेँ क्या। अनि त्यो गाली गरेर नबस्नुहोस्, त्यो प्लेटफर्मले तपाईँलाई चिनाइदियो, बाँकी यात्रा तपाईँको हो क्या।
सायद फ्रस्ट्रेसन पनि होला क्या त, किनभने एकैचोटि हाइटमा पुगेका हुन्छन् अनि त्यस पछाडि त्यसरी झर्छ कि त्यो त्यहाँबाट उठ्नै नसक्ने गरी झर्छन्।
हो हो नि।
अनि त्यो हुँदा साथै त मान्छे फ्रस्ट्रेसन कहाँ पोख्ने भन्दा आयोजकमाथि पोख्ने होइन।
मैले यो मेरो सोमा देखेको छुइनँ सिजन 1देखि अहिलेसम्म होइन। यो हाम्रो सो चाहिँ रोस्ट हान्ने सो भएको भएर यहाँ चाहिँ संस्कारै त र ममको छ र यहाँ एटिट्युडको प्रब्लम छैन।
अँ हो हो
तर मैले अरू सो गर्दा देखेको छु क्या, सर नमस्कारबाट हाई ब्रोमा एक सिजनमा पुगिदिन्छ,
राइट।
एक सिजनमा एउटै मान्छे होइन, एउटै व्यक्ति हो त्यो छ। अब त्यो त ह्युमन नेचर हो, त्यसलाई रोक्न चाहिँ सकिन्न, तर तपाईँको बुझ्न चाहिँ पर्छ ग्राफ चाहिँ के हो, जस्तो धरातल बिर्सिन भएन।
सकिँदैन, तर बुझ्नु चाहिँ पर्छ नि त, बुझ्नु पऱ्यो नि त। एउटा उसको चाहिँ त्यो लेखनाथ पौडेलको कविता छ नि, त्यो के अरे फलेको हाँगो नझुकेको कहाँ छ र भन्ने छ नि दाइ, यो छ नि दाइ। जस्तो दाइ तपाईँको कमेडी नाइट विथ च्याम्पियन चाहिँ मैले बुझ्न चाहेको चाहिँ आर्थिक हिसाबमा चाहिँ खर्च आम्दानी के छ दाइ, कति कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी सिजन 2बाट चाहिँ मैले सिजन 1को ऋण तिरेको हो सर होइन। सिजन 3 लगभग 1.25 करोड जति लोनमा थिएँ म।
उहाँ कति ऋण तिर्नुभयो सिजन 2बाट? 1.25 करोड।
त्यसपछि ब्याच स्याच यताउता गर्दा 1.5 करोड जति भयो होला। त्यसलाई सरक्क सिजन 2बाट एक लेभलले इन्कम गरेर त्यो सेटल।
त्यत्रो लस चाहिँ केमा गयो दाइ तपाईँको?
सर विज्ञापनै आएन नि मेरो सो चाहिँ, it was a hit show, तर विज्ञापन थिएन क्या। अघि मैले भने नि सिन्डिकेट थियो, त्यो आउँदै नआउने क्या काहीँ, जति जति गऱ्यो नि, जस्तो सुपर हिटै हुँदाखेरि पनि यो त लक बाई चान्स हो भन्ने टाइपको पनि थियो, अनि त्यसले गर्दा आउँदै आएन।
है ओहो
सिजन 2मा चाहिँ राम्रो विज्ञापन उठाउनु भयो, टेलिभिजनले नै, कान्तिपुर टिभीले लिनुभएको थियो, एडी रिलिजको साथीहरू खट्नु भएको थियो, अनि त्यो राम्रो भयो।
ओहो
त्यहाँबाट एक लेभलले मैले सेटल गर्दै गएँ, अनि कम्प्लिट ऋण पनि तिरिनँ। त्यसपछि मैले आफ्नो लाइट किनेँ, अनि कमेडी क्लब गर्न थालेँ। त्यो बिचमा स्टुडियो खाली भयो, स्टुडियो लिएँ। अस्ति सिजन 3बाट कमाएको पैसाले त्यो स्टुडियोको केही चिजहरू गरेँ। यो पार्ट पार्ट गरिरहेको छु मैले पनि।
अहिले चाहिँ कस्तो छ दाइ कन्डिसन?
अहिले ठिक छ, अहिले it's all good.
तपाईँले धेरैले रोस्ट गरेर हुन्छ नि त त्यहाँ, अब के अरे पारिश्रमिक दिएन, तलब दिएन भनेर, त्यो चाहिँ त्यो जस्ट रोस्ट मात्रै हो कि त्यसमा सत्यका केही अंशहरू पनि मिसिएका हुन्छन्?
त्यो कमेडी क्लबको ताकाको सत्य हो होइन, अहिले चाहिँ हाम्रो चलिरहेको कन्टेन्ट हो। जस्तो कमेडी क्लबको ताका चाहिँ कहिलेकाहीँ अलिक बढी रोकिन्थ्यो, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ साह्रै भएन हौ, पैसा आएन, यो जोकसोक पैसा नआएको जोक त भन्नुपर्छ होला हौ भनेर सुरु गरेको हो हामीले, किन हाम्रो पनि पैसा लिने ठाउँ हुन्छ।
ओहो
म त उनीहरूको दाइ भइहालेँ, उनीहरूलाई थाहा भइहाल्छ विशाल दाइले कहाँबाट पैसा ल्याउने हो, कसलाई दिने हो भन्ने थाहा हुन्छ होइन। भन्ने हो क्या भन्दा भन्दा पनि विशाल भण्डारी नै भनेर भन, फेरि सम्बन्ध त चाहियो, तैँले पैसा दिनुहोस् भन्न त मिल्यो नि त भनेर अनि त्यसरी गरियो।
हजुर। अहिले चाहिँ त्यो छैन,
अहिले त्यो छैन सर, तर कहिलेकाहीँ असार साउन पर्दा 2 महिना 3 महिना खप्टेको पनि छ।
त्यो आर्थिक वर्षको बेला।
अस्ति पनि खप्ट्यो, 3 महिनासम्म खप्टेको र एकचोटि 3 महिनाभन्दा बढी खप्टेको छैन। तर अब टचवुड सो चलेको छ, विज्ञापनदातालाई हाम्रो सो चाहिन्छ, उहाँहरूले पेमेन्ट ढिलो चाँडो दिइरहनु भएको छ।
जस्तो दाइ तपाईँले त्यस्तो एकदम व्यक्तिगत रूपमा कमेडी सो हो, मान्छे हँसाउनु पर्ने हुन्छ, व्यक्तिगत रूपमा तनावमा हुँदाखेरि पनि तपाईँले सो चलाउनु भएको होला नि?
धेरै तनावमा चलाएको छु नि, लास्ट एक वर्षै मेरो तनावमै बित्या हो होइन, गत वर्ष फुल तनावमै बित्या हो। तर यस्तो छ कि यो कलाकारितामा चाहिँ तपाईँको पर्सनल चिज आउन, मतलब तपाईँलाई पर्सनल चिजले थिच्छ, तपाईँको मुड चाहिँ एकदम छिटो स्विङ हुन्छ भने यो आर्ट फर्ममा नआउँदै बेस्ट हुन्छ।
कसरी?
तपाईँको जिन्दगीमा के चलिरहेछ मतलब छैन, तपाईँले रिपोर्टिङ त गर्नु पऱ्यो नि त, सो त चलाउनु पऱ्यो भने जस्तो मेरो लाइफमा के चलिरहेछ थाहा छैन मलाई।
हो पऱ्यो पऱ्यो दाइ, पऱ्यो पऱ्यो।
अब यो आउने शनिबार त्यहाँ उभिएर हँसाउनै पर्छ, हाँस्नै पर्छ कि
कसरी तयारी गर्नुहुन्छ दाइ त्यो चाहिँ, अब आफै पनि तनावमा हुँदाखेरि?
बिर्सिदिने हो सर, म त भयङ्कर बिर्सिदिनेवाला छु। जस्तो म ती बिहान 8 देखि 11 बजे फोन उठाउँदिनँ कसैको पनि, अघिल्लो दिनै सेट भएका मिटिङहरू छन् भने त्यसलाई रेस्पोन्स पठाएर म यति बजे आउँछु बाहेक म त्यो 3 घन्टा म कम्प्लिट जिम गर्छु। जिन्दगीमा समस्याहरू आउँछन् क्या सर, तर के हुन्छ नि एउटा ढोको बन्द हुन्छ, त्यही भएर अर्को ढोको खुल्ने हो।
आउँछ एकदमै दाइ। गाह्रो भएको बेलामा तपाईँले कुनै सम्झिनुहुन्छ जस्तो एकदमै पर्सनल्ली गाह्रो भएको बेला पनि तपाईँले गरेको सो चाहिँ त्यो मान्छेले त त्यो मेमोरी, त्यो एकदम इमोसनल चिजहरू त सम्झन्छ नि त मान्छेले।
म कस्तोसम्म चाहिँ भएको छ भने एक हप्ताको दौरानमै जस्तो हामी नर्मल सामान्य मान्छेलाई चाहिँ प्रहरी चौकी पुग्नु भनेको एकदमै ठुलो इस्यु हो होइन, धेरै ठुलो इस्यु हो।
धेरै ठुलो, धेरै ठुलो।
अनि बिचमा चाहिँ एउटा गलत पार्टनरसिपले गर्दाखेरि चाहिँ म दुईचोटि जस्तो प्रहरी चौकी पनि धाउनुपर्ने स्थिति भयो।
पऱ्यो पऱ्यो।
अनि त्यो भनेको चाहिँ ट्रमा भइरहेको बेलामै म बुधबार कि बिहिबार सायद फलोअपमा पुगेँ, आएँ। अनि त्यसपछि मेरो मुड पनि थिएन, रिहर्सल भयो, शनिबार सो चलाइयो, म भने जस्तो हाँसिनँ भन्छन् केटाहरू, तर अझै पनि त्यो त्यस्तो पनि छ क्या सर। यो जस्तो यो 9 महिनाको दौरान त मेरो मुद्दा मामिलामै गयो नि त, मुद्दा मामिलामै गयो क्या।
है गयो गयो।
शुक्रबार तारिक लिएर आएको हुन्थ्यो क्या, शनिबार सो चलाइरहेको हुन्थेँ मैले होइन। अनि त्यसपछि यो कोही मान्छेले तपाईँलाई नियतवश दुःख दिन चाहेर भयङ्कर दुःख दिएपछि होइन, मिलापत्र सिद्धिसक्यो तर पनि होइन म त नेपाल आउन पाएको छुइनँ भनेर मिलापत्रको काम अड्काएर तपाईँलाई मात्रै तारिक दिनलाई धाउन लगाइदिँदाखेरि कति चित्त दुख्छ भन्नु न होइन, तपाईँलाई मात्रै, किनभने तपाईँले लगिसक्नुभयो हिसाब गरेर
त्यो त त्यो चाहिँ दाइ त्यो हिसाब तपाईँ सल्ट्यो होइन, हरि भट्टराईसँगको तपाईँ लफडै आएको थियो नि।
त्यो सल्ट्यो होइन, त्यो सल्ट्यो, सल्टाउनै पर्ने भयो। किन सल्टाउनु पर्ने भयो भन्दाखेरि चाहिँ हामी कलाकारको लागि पैसा धेरै ठुलो कुरो हुँदैन, बरु दुई पैसा त्यसले खाएर जाओस् मतलब छैन त, मेरो मुड ठिकमा राखिदियोस् भन्ने हो नि त।
उहाँ चाहिँ मेरो सम्पर्कमा पनि आउनुभएको थियो त्यति बेला, मैले पनि समाचार लेखेको थिएँ।
हजुर,
तपाईँ नेपाल तपाईँले हेर्नु भएन होला दाइ, के हेर्नु भएको थियो होइन
ए हजुर हजुर, पठाइहाल्थेँ नि केटाहरूले, के को नहेर्नु। हजुर हजुर
दाइ होइन, तपाईँसँग चाहिँ सम्पर्क भएन त्यति बेला, तपाईँको स्ट्याटसलाई आधार बनाएर समाचार लेखियो होइन।
हजुर हजुर।
यता चाहिँ उहाँ नै अब सम्पर्कमा आउनु भए पछाडि लेखियो। अब उहाँको तर्क त अनेक थियो नि त त्यहाँ, त्यसमध्ये पनि एउटा प्रमुख तर्क चाहिँ के थियो भने मैले 3 करोड कति लगानी गरेको हो, अनि उहाँले चाहिँ त्यो नगरकोट जाँदाखेरि दुर्घटना हुँदाखेरिको दुर्घटना केस पनि 3 प्रडक्सन कम्पनीबाटै उपचार गर्न खोज्नु भए पछाडि मैले चाहिँ त्यस्तो त्यो चाहिँ हुँदैन भन्दाखेरि विवाद भएको हो भन्ने थियो कि उहाँको।
त्यस्तो केही पनि विवाद होइन सर। 3.5 करोड रुपियाँ उहाँले लगानी गर्ने, त्यस बापत 30% सेयर दिने भन्ने हाम्रो एग्रिमेन्ट हो, त्यो बकाइदा एग्रिमेन्ट छ। एग्रिमेन्ट निकाल्यो कि होइन, हाम्रो यहाँ जेन्टलमेन कुरा गरौँ न भन्नुहुन्थ्यो क्या होइन, त्यो बकाइदा एग्रिमेन्ट थियो। अनि त्यसमा चाहिँ 1.5 करोड रुपियाँ उहाँले तत्कालमा इन्भेस्ट गरिरहने, सिजन 3 सिद्धिसकेपछि मुनाफा जति उहाँको भागमा पर्छ 30% दरले, अनि त्यसमा थपेर 3.5 करोड पुर्याउने भन्ने, लगानी पुर्याउने भन्ने थियो।
लगानी पुर्याउने।
तर उहाँ 11 महिनापछिदेखि न्यु खोज्न थाल्नुभयो होइन। अब दुर्घटना त सर म मेरो गाडीबाट भएको हो, त्यो कम्पनीको नाममा भएको गाडी थियो होइन, त्यसको एक एक खर्च मैले आफ्नो पर्सनल अकाउन्टबाट गरेको छु। त्यो हिसाब हेर्न आउनुहोस् न भन्दा नि उहाँ आउनै सक्नु भएन, किनभने उहाँ बदमासै हो मान्छे। म अहिले काहीँ पनि यो लुकाएर भन्दिनँ, किनभने उहाँले मलाई धेरै प्रेसर दिनुभयो। जस्तो मेरो प्रहरी परिसरमा पनि भएका प्रहरीका साथीभाइसँग पनि एउटै कुरा के चित्त दुखाइ छ भने, जुन कम्पनीमा उहाँ स्वयं सञ्चालक हुनुहुन्छ त्यो कम्पनीको चेक बाउन्सको मुद्दा रजिस्टर कसरी भयो भनेर म उहाँहरूलाई कोही प्रश्न सोधिरहेको हुन्छु क्या। तपाईँले 5 मिनट अनुसन्धानमा खर्च गरिदिएको भए उहाँ आफै सञ्चालक हो त त्यो चेकको त, त्यो चेकको भरपाई गर्ने जिम्मा त मेरो होइन नि त, उहाँको पनि हो। भनेपछि एउटा मान्छे जसले त त्यो चेकको भरपाई गर्ने जिम्मेवारी नै उसको हो, त्यो मान्छेले मुद्दा हालेर अर्को मान्छे जसको सिग्नेचर भएको आधारमा तपाईँहरूले कसरी यो प्रोसेस अगाडि बढाइरहनु भएको छ भनेर त्यो बेला पनि मेरो डिस्कसन हुन्थ्यो। उहाँले चेक अनादर मुद्दामा नि दुई पटक होइन।
त्यो तपाईँले चेक अनादर मुद्दामा प्रहरीले 2 पटक बोलायो भन्ने छ।
अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा पनि मैले कार्यक्रम चाहिँ हेर्नु स्मुथली चलाएँ, किन मेरो धर्म त्यही हो होइन। म आज पनि के 100% ग्यारेन्टिड छु भन्दाखेरि चाहिँ उहाँले त मलाई देखिसक्नुहुन्न होला, किन भन्दाखेरि मान्छे के हुन्छ भने आफूले गरेको कुकर्म चाहिँ एङ्गरले लुकाउँछ अरे क्या। तपाईँ ममाथि धेरै रिसाएको देखाइदिएर त तपाईँले आफ्नो लुकाउनु सक्यो नि त। यदि म गलत थिएँ भनेदेखि त उहाँ र म पार्टनर हो नि त, एउटा कमेडियन उहाँसँग हुनुपर्थ्यो नि त। आज होल टिम त मसँग थियो नि त होइन, धर्ना दिन जामसम्म पुगेको थिएँ होइन, let me handle this, यो भइहाल्छ। त्यसपछि उहाँले 30%कै हिसाब किताबबाट बढाएर 40%को हिसाबले मसँग पैसा असुली गर्नुभयो।
कति दिनुभयो तपाईँले?
3.5 करोडको 30% थियो नि त होइन, 1.5 करोड मात्रै लगानी गरेर 30% असुलेर उहाँ कुलेलाम ठोक्नु भयो।
हजुर हजुर।
अब भएको यो हो
भनेको 3.5 करोडको पनि प्लस 30% कि 1.5 करोडको?
होइन, 3.5 करोडमा 30% दिने अन्डरस्ट्यान्डिङ थियो, तर उहाँले इन्भेस्ट त 1.5 मात्रै गर्नुभएको थियो, भनेपछि त्यो 30% पाउने होइन नि त उहाँले।
1.5 करोड। ओहो
अनि हो त्यो चिज असुल्नलाई चाहिँ उहाँले धेरै आफ्नो शक्तिहरू प्रयोग गर्नुभयो, लिगल कुरा पनि गर्नुभयो।
है, पैसा चाहिँ क्लियरै गर्नुभयो तपाईँहरूले?
पैसा त बढी लानुभयो नि उहाँले, 2 करोड 40 लाख लिएर जानुभयो, 1.5 करोड लगानी गरेर 2 करोड 40 लाख लिएर जानुभयो।
1.5 करोड लगानीमा मान्छे त व्यापारी नै हुनुहुँदो रहेछ नि त उहाँ त।
र पनि अहिले पनि मलाई नै नराम्रो भन्नुहुन्छ अरे पछाडि, मलाई त्यो मतलब लाग्दैन। किन भन्दाखेरि चाहिँ किन लाग्दैन भने तपाईँको उहाँले दिएको खराब समयले मैले के सिकेँ भने अहिले म पार्टनर्स हाल्न डराउँछु क्या। अझ मलाई एनआरएन भन्यो भनेदेखि त झन् पछाडि फर्केर भागिहालौँ जस्तो लाग्छ क्या, यी ठग्नै जन्मेका हुन् जस्तो लाग्छ होइन। अनि कहिलेकाहीँ मेरो साथीहरूले मलाई भन्छन् क्या, दाइ तिमी इमान्दार भएर डुब्यौ भन्छन् कहिलेकाहीँ त्यो बेलुका बसेको बेलामा। कसरी भन्छु होइन, पैसा छैन भनेर हुन्छु नि त मैले, हिजो स्यालेरी हालिदिएको आज त म त जिरो छु, तिमीहरूले खुवाउँछौ भने म बस्छु भन्नेसम्मको म आफू, किनभने 2 लाख रुपियाँबाट आएको मान्छे हो सर, कार्पेट फिटिङ गर्थेँ, मलाई त्यो ठुलो पल्टी नै छैन नि त। अनि एक दिन मलाई सुमन कार्कीले भनेर चाहिँ स्टाफ कतिजना छन् अरे बुढा भनेर होइन, 84 जना भनेको सबैको 1-1 लाख रोकिदेऊ त 84 लाख हुन्छ तिम्रो खातामा भन्थ्यो क्या। यो चाहिँ रमाइलो कुरा होइन। अनि किन भन्दाखेरि चाहिँ बैमानको धन चाहिँ तपाईँको के हुन्छ भन्दा सकेर जान्छ क्या, नासिएर जान्छ होइन। अनि इमान्दारिताको गरिबी चाहिँ के हुन्छ भने त्यो अन्त्य हुन्छ क्या होइन। उहाँले मलाई 11 महिना दुःख दिनुभयो, अहिले हेर्नु त विज्ञापन आफै खोजेर पनि म अलरेडी प्रोफिटमा सो गरिरहेको छु होइन।
उहाँको अहिले के भन्न चाहनुहुन्छ उहाँलाई अहिले यो अवस्थामा आइपुग्दाखेरि?
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि छोडिदिनुहोस् यस्ता कामहरू, मान्छे ठग्ने अथवा मान्छेलाई दुःख दिने, स्पेसल्ली चाहिँ उहाँको इन्टेन्सन चाहिँ दुःख दिने हुन्छ क्या, दुःख दिने चिजहरू छोडिदिनुहोस्। किनभने शासन सत्ता यही हो, हेर्नु सरकार ल्वात्तै पल्टिन्छ होइन, कुन बेला को शक्तिशाली होला, कुन बेला को शक्तिशाली होला। उहाँ जस्तो म थिएँ भने उहाँलाई कति अप्ठ्यारो पर्थ्यो अहिले होइन। तर मलाई यो चिजहरूमा पछाडि लाग्नु नै छैन होइन।
त्यति बेला चाहिँ त्यो चिज सल्टाउन तपाईँ केपी ओलीले गुहार्न पनि गुन्डो पुग्नुभयो।
होइन, त्यहाँ एउटा कनेक्सन भेटिसकेपछि लु न प्रभु यस्तो नगर्नुहोस् भन्ने सुन्नमा आयो।
उहाँ एमालेको मान्छे भयो, हरि भट्टराई हुनुहुन्थ्यो,
अथवा हाम्रो महेश बस्नेत सरसँग मैले कुरा गर्दाखेरि चाहिँ त्यस्तै यस्तै कुरा आएको भएर ल दाइ म तपाईँलाई भेटेरै ब्रिफ गर्छु यो चिज चाहिँ भनेर, अनि म उहाँ गएर यो मान्छेले मलाई यसो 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 यस्तो गरे हो भनेर ब्रिफ गरेर निस्केँ। अनि त्यो बेला भिडियो आयो त बाहिर वेटिङमा, त्यो काण्डै भयो नि त्यो फेरि।
त्यति बेला भिडियो आयो। हजुर हजुर
यो त मेरो त फेरि कस्तो छ भने सर, यो पछिल्लो एक वर्षमा मैले 14वटा मुद्दा खेपेँ, 6वटा पार्टी फेरेँ होइन, अकर्डिङ टु सोसल मिडिया होइन।
हजुर। ओके।
अनि त्यसपछि एउटा मेरो दुर्घटना भयो, त्यो जेन्युन भइहाल्यो होइन। यो पछिल्लो 12 महिनामा मैले नभोगेको केही छैन।
जस्तो दाइ त्यति बेला चाहिँ अनि उहाँले के भन्नुभयो केपी ओलीले तपाईँलाई त्यो आफ्नो कुरा सुनाएपछि उहाँलाई?
उहाँसँग समाधानको त 18वटा उपाय थियो होला, तर उहाँले चाहिँ मैले त्यही भएर भन्छु सही सङ्गत गर्नु भनेर भन्नुभयो। अनि हुन्छ त्यति नै।
त्यति नै
अनि मैले हुन्छ सर म सही सङ्गतै गर्छु अबदेखिबाट हिँडेँ। अब के भन्ने
हो र उहाँले के मैले प्रोसेस गर्छु उसलाई भनिदिन्छु अथवा त्यो अहिले भन्दा
होइन, त्यो चिजहरू त्यो सरकारले गरेको भए जनता यति पीडित हुँदै हुँदैन थियो नि। अब जस्तो हामीले हालेको मुद्दाको तारिकै पुग्दैन थियो, अनि उतापट्टिबाट मुद्दा हाल्ने बित्तिकै तारिक पर्चा बोकेर म जहाँ छु त्यहाँ आइपुग्थ्यो। तपाईँलाई भनौँ न एक्जाम्पल कस्तोसम्म थियो नि, तपाईँसँग अन्तर्वार्ता दिँदा नि यहाँ ढोकामा अदालतको मान्छे हुन सक्ने स्थिति थियो क्या।
ओहो,
भनेको त्यो लेभलको चिजहरू भएको भएर त मैले नसकेर हात उठाएको हो नि त।
त्यस्तो बेला पनि तपाईँले सोचै चलाइराख्नु भएको।
ए सो त हाँसेर चलाएँ नि, मैले त चलाएँ चलाएँ, उहाँको फ्यामिलीले उहाँ नहुँदा लुकी लुकी हेर्थे अरे क्या। अर्को रमाइलो चाहिँ त्यो होइन। त्यो भनेको के हो भन्दा हामी दर्शकको लागि काम गर्ने मान्छे हौँ, हामी न्याय र अन्यायको कुरा कार्यक्रमबाट उठाउँछौँ, तपाईँले पत्रकारिताबाट उठाउनुहुन्छ होइन।
हो दाइ,
कुनै पनि दिन एउटा मान्छेले आएर तपाईँलाई 2 दिन बोलेको भरमा तपाईँ सही र गलत हुँदैन। जुन दिन तपाईँ गलत हुनुहुन्छ, जुन दिन तपाईँलाई ऐना हेर्दाखेरि आफैसँग लाज लाग्छ होइन, त्यो दिन मात्रै तपाईँ गलत हो होइन।
एकदमै।
म आजसम्म मैले गरेको हरेक क्रियाकलापहरूमा होइन, मैले ऐना हेर्दाखेरि म लजाएर झुक्नु पर्दैन, किनभने मैले कसैको 2 रुपियाँ खाएको छुइनँ, बरु कसैले मेरो खाएर गएको छ त त्यो अलग कुरा हो होइन। एउटा करोडपति मान्छेले मेरो जाबो सानो पैसा खाएर हिँड्दा हो क्या, भनेको मतलब म त कति धनी रहेछु त, त्यो बिचरा कति गरिब रहेछ त होइन, त्यत्रो कमाएर पनि पुगाएर हिँड्छ नि तपाईँलाई होइन।
दाइ यो कुरा गर्दाखेरि हामी त्यो अहिले दुर्घटनाको कुरा त उहाँले भन्नु नि भयो, त्यो दुर्घटनामा थोरै गरौँ भन्दा त्यो दुर्घटना भयो तपाईँको होइन, नगरकोट जाँदाखेरि बिहानको समयमा त्यो खास कसरी भएको थियो, किन तपाईँ नगरकोट उत्तिनु भएको थियो?
हजुर हजुर, त्यो बेलाको माहौलै त्यस्तै थियो। जस्तो तपाईँलाई एउटा इन्ट्रेस्टिङ चिज भन्छु क्या, त्यो घटना कहाँ कहाँबाट मोटिभेटेड भएर हुँदो रहेछ भने नि, तपाईँ हामी काठमाडौँ बाहिरको मान्छे हौँ, काठमाडौँमा घर बैना गरियो होइन, सिफ्ट पनि भएको छैन।
हजुर हो। अह अह
मेरो भाइहरू 2 जना न्युजिल्यान्डमा थिए, उनीहरू सबै गरे, म दिउँसो घर हेर्न गएँ, ओके ठिक छ डन भन्यो, बैना अमाउन्ट एउटा बुझाइयो, घर बैना गरियो। अब वैशाख 5 गते घरमा सर्नु छ। हेर्नुहोस् मैले रेस जितेको हो क्या सर त्यो दिन होइन, 3 दाजुभाइ मिलेर काठमाडौँमा एउटा घर बैना गरिसक्यो, अब 2 महिनाभित्र त घरमा सर्दैछौँ।
घर सानोतिनो कुरा होइन, फेरि बाहिरबाट आएको मान्छेले।
त्यो त हामी काठमाडौँ बाहिरबाट आउने मान्छेलाई त होइन, मैले कति 19 वर्ष त स्ट्रगल गरिसकेको थिएँ काम गर्नलाई, मिहिनेत गरिसकेको थिएँ होइन। त्यसपछि त्यो खुसियाली थियो त्यो दिन, एउटा सेलिब्रेसनको मुड थियो। पुग्यो, केटाहरूले सुने, ल दाइले त घर बैना गरे अरे भन्यो होइन। अनि गर्दै पार्टी चाहियो, यो गरियो त्यो गरियो, अनि यो अनकन्सियस माइन्डमा भएको घटना नै हो, त्यो हाम्रो ब्लन्डर पनि हो।
पार्टी चाहियो, पार्टी दियो लियो। अह
त्यसपछि मैले धेरैचोटि पनि भनेको छु, यो ड्रिङ्क्स गरिसकेपछि गाडी तेरो दाइले कुदाउँछ वाला एटिट्युड चाहिँ कम राख्नुहोस्।
हजुर
जब गाडी माथिको दाइले कुदाउन थाल्छ धेरै गाह्रो पर्दो रहेछ होइन।
हजुर।
हामी जतिजना पनि दुर्घटनामा पऱ्यौँ, हामी सकुशल छौँ, 4 5 जना थियौँ, हामी सकुशल छौँ।
चारजना हुनुहुन्थ्यो तपाईँहरू? पाँचजना हुनुहुन्थ्यो।
अब सबैभन्दा बढी सिरियस हाम्रो सुशान्त भाइ थियो, ऊ पनि अहिले मसँगै या चिफ एसिस्टेन्ट डिरेक्टर बनेर काम गरिरहनु भएको छ।
तपाईँ चाहिँ एडीमै हुनुहुन्छ होइन?
अर्को एउटा तपाईँलाई हेर्नु न, यो सामाजिक सञ्जालमा मान्छे कसरी हराइरहेछन् भने मलाई गाली गर्नु पऱ्यो भने तैँले त्यो मर्नु न बाँच्नुमा छोडेको केटो कहाँ छ भनेर क्वेसन सोध्छन् क्या, मलाई त्यो चिडाउनलाई, त्यो केटो यहाँ छ भनेर त्यसो घाँटी समातेर देखाइदिनु मन लाग्छ होइन। तर म किन देखाउँदिनँ भने यो मोराहरू सोसियल मिडियामै हराएर बसेका छन्। उसले त मसँग काम गर्दै गरिरहेछ होइन, उसले त्यो एक्सिडेन्टलाई लिएर आएर 1 घन्टाको स्ट्यान्डअप पर्फर्म गरेर सुद्धा युट्युबमा हालिसक्यो क्या कति प्रश्नको उत्तर त सुशान्तले आफै आफ्नो एक्टबाट पनि दिइसकेको छ होइन। उसले त्यसपछि नै सिजन 3 को सेमी फाइनलमा पर्फर्म गरे हो उठेर आएर होइन, सेमी फाइनलमै हो जस्तो लाग्छ उसले सोलो पर्फर्म गरेको हो त्यतिखेर, अड्किँदै गरेको थियो।
केही समय त सो पनि रोकिएको थियो तपाईँहरूको है, रोकियो।
यहाँ सो 2 हप्ता रोकियो, तेस्रो हप्तादेखि सुरु गरियो। अनि इच एन्ड एभ्रिथिङ सबै चिज समझदारीमा, सहमतिमा, घाइते परिवार, हाम्रो फ्यामिली
कति जति खर्च तपाईँ 50 लाख प्लसै खर्च भयो भन्ने छ
42, 41-42 लाख जति भयो होला। तर त्यो थर्ड पार्टी इन्सुरेन्स थियो, गाडीभित्रको प्यासेन्जर इन्सुरेन्स भएको कारणले गर्दाखेरि केही हदसम्म त्यहीँबाट कभर भइहाल्यो। अनि त्यसपछि बाँकी त मैले म्यानेज गरेँ।
तर त्यो ड्राइभ कसले गरिरहेको थियो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि रहस्यमै रह्यो होइन।
त्यो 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 चाहिँ के छ भने त्यो रहस्य खोलेको दिन मेरो सोको 10% जोक सिद्धिन्छ सर। त्यो जगाती चौकीमा खुल्ला छ त्यो रहस्य होइन। तर त्यो रहस्य खुल्यो भने सकिन्छ। अनि अर्को कुरा के छ भने त्यो घटनामा समावेश भइरहेका मान्छेहरू फेरि त्यही कुराहरू गरिदिँदाखेरि उनीहरू इमोसनल हुने।
ओहो,
अनि दाइ हामी सबैजना एउटै फ्यामिलीको थियौँ, यो कसले गाडी कुदायो कसले लगेर ठोक्यो भन्ने चिजबाट हामी नजाउँ, हामी सबै ठिक भइसक्यौँ, हामी काम गर्छौँ भनेर हामी अगाडि बढियो। अब तपाईँलाई एउटा राम्रो चिज भन्छु ल, त्यो इन्सुरेन्सको पैसा आउने भयो क्या सर होइन, इन्सुरेन्सको पैसा आउने भयो, हस्पिटलमा तिर्न छ अब होइन, हस्पिटलमा तिर्नु छ।
हजुर हजुर
उहाँ मेरो सेयर होल्डरले यस्तो प्रेसर दिनुभएको छ कि इन्सुरेन्सको पैसा झिकेर लगेर उहाँलाई नहालिदिए मलाई तुरुन्तै उठाउने भन्ने टाइपसम्म पनि आयो हेर्नु होइन।
ओहो,
अनि त्यो इन्सुरेन्सको पैसा नि उहाँलाई तिरियो। अनि 2-4 दिनपछि फेरि म्यानेज गरेर फेरि हस्पिटलको तिर्यो, त्यो उहाँलाई नै दियो, इन्सुरेन्सबाट लिएर सरक्क त्यो ब्याङ्कमा आयो, सरक्क उहाँको खातामा ट्रान्सफर गरेको छ।
उहाँलाई त्यो हरिलाई नै दिनुभयो इन्सुरेन्स पैसा त्यस्तो अवस्थामा पनि।
त्यो कस्तो हुन्छ भने कतिपय मान्छेहरूले यस्तो अमानवीय काम गर्छन् नि सर होइन। त्यो अहिले मलाई सम्झिँदाखेरि त्यतिखेर त कस्तो हुन्थ्यो भने साह्रै चित्त दुख्थ्यो, यो मान्छेलाई मैले कमाएर दिएको हो यार यो पैसा, मलाई सर्टेन टाइम दिएको भए म टाइमली यति दुःख नदिकन म यो पेमेन्ट त गरिहाल्थेँ होइन। म काम गरेको यत्रो वर्ष भयो, 2 लाखबाट त्यत्रो एम्पायर बनाएँ होइन, जम्मा 2 लाख थियो मेरो खातामा, त्यो पैसा त म खाएर जान्न थिएँ। यत्रो भाइहरू मसँग काम गरिरहेछन्, उनीहरूले 14-15 लाख 14-15 लाख त वर्षको मसँग लिइरहेको हुन्छन् इच एन्ड एभ्री वानले होइन। उनीहरू मसँग ह्याप्पीली 3 इयर्सदेखि काम गरिरहेछन्, पेमेन्ट इस्यु छैन भन्ने पनि समय नदिएको अनि अत्ताको देखेर मान्छेलाई प्रेसर गरेको छ, यताबाट फोन गराएको छ, उताबाट फोन गराएको छ, घरि चौकीबाट फोन आएको छ, ए फुल अन पावर एक्सर्साइज होइन, घरि चौकीबाट तँलाई जहाँ भन्छस् त्यहीँबाट उठाइदिन्छु भनेको छ है।
पावर एक्सर्साइज गरिरहेको छ होइन।
म त एकछिन सोच्थेँ यो देश त कसरी चलिरहेछ है, म जस्तो मान्छेलाई यस्तो हुन्छ भने त होइन, यो त गाह्रो चिज हो। अनि त्यो बेला चाहिँ मलाई के लागेको थियो भने साँच्चै नै यो देश जर्जरै भइसकेको रहेछ क्या। एउटा मान्छे जो टेक्निकल्ली चाहिँ गलत छ, त्यो मान्छेले के गरेको छ भने कानुनलाई यसरी मिलाएको छ कि ऊ राइट देखिरहेछ क्या। अब के गर्ने भन्नु न, समस्या छ है। अनि अर्को चाहिँ त्यसपछि चाहिँ अहिले मलाई कसैले सोध्यो भने त्यो घटनाबाट के सिकिस् भने डराउन छोडेँ भन्छु क्या। त्यो घटना मान्छेलाई के भइदियो भने कलाकारिता मेरो बर्बाद हुने भयो, त्यसले केही बोलिदियो भने मेरो स्टारडम सकिने भयो कि, यो हुने भयो कि, त्यो हुने भयो कि जस्तो चिजहरू भयो नि त।
त्यति धेरै तनाव भयो तपाईँलाई होइन?
अनि अहिले चाहिँ म डराउनु छोडेँ क्या, किन भन्दाखेरि न कसैलाई ठगेको छ न चोर्या छ होइन, डराउनु पर्दैन। मैले भने नि पेसेन्टको ट्रिटमेन्ट हुँदैछ, इन्सुरेन्सको पैसा त्यसकै लागि आएको, तर त्यो पैसा उता हालिदिनु परिरहेको छ क्या होइन। त्यो अमानवताको पनि पराकाष्ठ क्या सर त्यो। अब त्यो सक्दै नसकिने केटाहरू हाँस्थे क्या, यो विशाललाई त सक्ने हो यार यत्रो टर्चर लिएर। मलाई सजनले सोध्छ क्या, तपाईँ हाम्रो सजन श्रेष्ठ बेला बेलामा उसलाई हुन्छ, दाइ यार तपाईँ त लिजेन्ड हो भन्दै थियो एक दिन होइन, किन भनेको तपाईँ त्यत्रो टेन्सनमा पनि सोचे चलाउनु सक्ने है भनेर भन्थ्यो। अनि अब त्यही भयो होला, अब सिक्यो
तपाईँले त्यो दुर्घटनाबाट एउटा कुरा सिक्नुभयो, टेन्सन ह्यान्डल गर्ने कुरा होइन दाइ होइन?
बबाल नि त्यो त।
अनि जस्तो अर्को दोस्रो कुरा सिक्नुभएको भएन दाइ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा दारू खानुहुन्न भन्ने कुरा।
हजुर, do not drink if you are driving, यो दुईवटा चिज।
भनेको if you're मात्रै, अब भनेको अरू बेला खाना चाहिँ पाइयो, खाइयो पनि, खान पनि सकियो, तर ड्राइभ चाहिँ गर्नु भएन।
मेरो दुईवटा एउटा रमाइलो पक्ष के छ भने म सिचुएसनबाट भाग्दिनँ क्या सर। जस्तो त्यो चाहिँ म इनसाइड the गाडीवाला चिज हो नि त, त्यो सबै गाडीको प्यासेन्जर हो, त्यही भएर ड्राइभरले सबै रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने कानुन रहन्छ क्या सर हुन चाहिँ।
ओहो ओहो
तर जिम्मेवारी त मेरो हो नि त, मसँग त भाइ बहिनीहरू थिए, त्यस कारणले मैले त्यो टोटल रेस्पोन्सिबिलिटी लिएँ, म जिम्मेवारीबाट कहिले पनि भाग्दिनँ एउटा कुरा।
हो हो
अनि म त्यो दिनबाट पनि भाग्दिनँ क्या, यो चाहिँ मेरो रक्सी खाएर भएको हो भनेर चाहिँ त्यो रक्सीलाई दोष दिएर चाहिँ म आफ्नो गल्ती लुकाएर राख्दिनँ।
जस्तो त्यस पछाडि दुर्घटना पछाडि एउटा चिज त तपाईँले एउटा डिसिजन त लिनुभयो, अब यो पार्टनरसँग चाहिँ सङ्गत गर्नुहुन्न रहेछ, अथवा पार्टनरसिप को विषयमा भविष्यमा आइपऱ्यो भने पनि मैले सोच्नुपर्ने रहेछ भनेर सिक्नुभयो।
हजुर। ए होइन, त्यतिखेर त त्यो सिकिएन।
अर्को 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 चाहिँ नि दाइ, अर्को दारू चाहिँ अब खानुहुन्न रहेछ भन्ने सिक्नु भएन?
दारू खानुहुन्न रहेछ भनेर सिकिनँ, कहाँ खानुहुन्छ र कहाँ हुँदैन चाहिँ सिकेको।
अनि खाएर के गर्नु हुँदैन पनि सिकियो। जस्तो दुईवटा चिज हो सर, त्यही भएर मैले भने सिचुएसनबाट म भाग्दिनँ भनेको कारण चाहिँ कम्प्लिटली त्यसरी पहिला जस्तो त खाइँदैन, खाइसकेपछि गाडी त छुँदै छुन्न आजकल होइन, ठाउँमा पुगिन्छ प्रायः जसो घरमा अथवा हाम्रो अफिसमा सुटिङ सिद्धिएको दिन एक दिन भन्ने हुन्छ, त्यति मात्रै गरिन्छ।
अहिले अनि अहिले छोड्नु भएन तपाईँले अझै?
तर कम्प्लिटली छोडेको छुइनँ सर। छोडेँ भने चाहिँ म त्यो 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 दिनबाट भाग्न खोजेको जस्तो हुन्थ्यो क्या।
त्यत्रो धेरै अमर
मैले के भने रक्सी खानु मेरो गल्ती थिएन, त्यो दिन धेर खानु गल्ती थियो, खाइसकेपछि स्टेरिङमा बस्नु गल्ती थियो भनेर मैले के बुझेँ त भन्दाखेरि चाहिँ गल्ती ड्रिङ्क्सको होइन, गल्ती मेरो हो।
धेरै खानु।
एक त मैले खानु नै मेरो गल्ती हो, अनि अर्को खाइसकेपछि गाडीमा बस्नु नै मेरो गल्ती हो भन्ने बुझा।
अनि दाइ अनि त्यत्रो धेरै मान्छेले ट्रमा हुन्छ नि त दाइ, जस्तो यत्रो दुर्घटना भएको छ दारूले गर्दाखेरि नै, यो के खाने चिजै होइन भनेर त मान्छेले छोड्न सक्छ नि त, त्यो तपाईँले चाहिँ किन?
त्यो एउटा साथीलाई भएको छ सँगसँगैको, मलाई पनि भयो 3-4 महिना त खाइनँ नि मैले, छुँदै छैन, 3-4 महिना भयो।
हजुर
तर मलाई के चाहिँ लाग्यो भने एउटा टाइममा पुगेपछि म चाहिने भन्दा बढी भागेँ यार यो चिजबाट, गल्ती त्यो बोतलको होइन, गल्ती चाहिँ मेरो हो भन्ने चाहिँ थाहा हुनुपर्छ मलाई भन्नेमा पुगेँ क्या।
हजुर हजुर
किनभने त्यो कहिलेसम्म बसिरहने त, ल एउटा भाइको हातखुट्टा भाँच्यो, अर्को भाइको टाउकोमा चोट लाग्यो, बल्ल उठ्दैछ, यो त्यो ट्रमामा म त्यो एउटा सानो गल्तीको कारणले गर्दा किन बसिरहने, होइन म आफ्नो जिन्दगी रिल्याक्समा बिताउँछु, एभ्रिथिङ्स अल राइट now होइन। घटनाबाट के सिक्यो त भन्दा do not drink and drive, कहाँ खाने कहाँ नखाने पत्ता लगाउनु पर्ने रहेछ, खाने ठाउँमा खानुपर्ने रहेछ।
तर खाने ठाउँमा चाहिँ खानु पऱ्यो भन्ने होइन। हजुर दाइ।
सोसियलाइज हुन खाने मात्न खाइन्थ्यो क्या पहिला, अहिले चाहिँ म सोसियल हुनको लागि खान्छु, त्यतिखेर चाहिँ मात्न खाइन्थ्यो
नखाने मान्छे चाहिँ अनसोसल छ भन्ने होइन नि दाइ।
होइन। सोसियल भनेको कहिलेकाहीँ यसो, किनभने कोही ग्यादरिङ हुँदाखेरि जस्तो तपाईँ खाँदै खानुहुन्न भने तपाईँलाई फोर्स गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर ग्यादरिङ हुँदाखेरि खाने कुरा। दाइ मदिरा भनेको के रहेछ?
मदिरा भनेको तपाईँले लिमिटमा लिनुभयो भने इन्टरटेनमेन्ट, अदरवाइज त खतम, लाइफ जे नि हुनसक्छ, त्यो दिन दुर्घटनामा जे पनि हुनसक्थ्यो।
खतम। जस्तो मान्छेले चाहिँ कस्तो भन्छन् भने चुरोट खाने मान्छेले चुरोट खाँदै चुरोट खानुहुन्न भनेर हुन्छन् होइन, दारू खाने मान्छेले दारू खाँदै दारू ठिक होइन भनेर हुन्छन्। तपाईँलाई कस्तो लाग्छ त यस्तो चाहिँ?
म ठिक
यो दोहोरो चरित्र चाहिँ कस्तो लाग्छ?
दोहोरो चरित्र त अजिब छ नि, यो मान्छे हिपोक्रेसीहरूको दुनियाँ हो यो अहिले होइन, हिपोक्रेसी अन पिक भएको यो कलियुगमा होइन।
हजुर दाइ।
यहाँ मान्छेले एउटा बोल्छन् एउटा गर्छन्। तर मेरो चाहिँ कस्तो छ भने मेरो घरमा बुवा पनि एक समय खानुहुन्थ्यो, अनि बुवा छोरासँगै बसेर खाइन्थ्यो, त्यही भएर ड्रिङ्क्सलाई लिएर चाहिँ मेरो बाहुनकै फ्यामिली भए पनि त्यत्रो मेजर इस्युज हुँदैन हाम्रो घरमा चाहिँ।
ओके।
लिमिटमा खान सिकाउनु भएको हो। लिमिट भनेको के हो त्यो बिर्सिँदाखेरि त्यो दुर्घटना भयो।
केटा एकदमै
अनि अहिले चाहिँ मलाई लिमिट थाहा छ यति हो भनेर।
जस्तो केटाहरूले धेरै रोस्ट गरेर हुन्छन् कि तपाईँले सोमा पनि जड्या नै भनेर, त्यो कति हो कुन तपाईँले आफूलाई रेटिङ दिनु पऱ्यो भने कुन रेट, जस्तो 1 देखि 5 सम्ममा तपाईँले आफूलाई रेटिङ दिनु पऱ्यो कुन तहको जड्या हो क्या दाइ तपाईँ?
हजुर, 5सम्म त पर्छु म। त्यतिखेर चाहिँ 8-9 नै पुगिसकेको थिएँ।
है?
त्यो बेला त्यो समय एउटा दुई चारवटा चिज मैले घर किनेको थिएँ, सो सुपर डुपर हिट थियो, यो थियो त्यो थियो, एउटा मानवीय चरित्र हो, ममा पनि अलिकति बढी यो एउटा रिल्याक्सेसन चिलवाला चिज आइसकेको थियो क्या।
ओहो।
त्यही भएर मलाई एउटा वेकअप कल आवश्यक थियो होइन, कि विशाल त सम्हालिए, अझै धेरै गर्न बाँकी छ, बल्ल 3-4 वर्ष हुँदैछ, it's been a long way to go भनेर चाहिँ मलाई सम्झाइदिएको हो।
ओहो। ओहो।
त्यस कारणले त्यसपछि मैले राम्रोसँग सम्झेँ सर अहिले।
यो भन्छ हामी धेरै मदिरामा हाल्छौँ, यो पनि स्वास्थ्यको लागि हानिकारक छ मात्रै नभएर यो सोका लागि पनि, किन हामी मदिरामाथि तपाईँ यति राम्रो फ्यामिली सो चलाइराख्नु भएको छ तपाईँले, यति राम्रो हामीलाई इन्टरटेन एकदमै, हामी त सबै मान्छे फ्रस्ट्रेसनमा छौँ जस्तो लाग्छ क्या दाइ, कोही त्यही भएर नेताले गाली खाइरहेको हुन्छ होइन, तनाव हुन्छ नि त।
हजुर, डेफिनेटली यो त भयङ्कर भयङ्कर हानिकारक छ। हजुर,
तपाईँ अगाडि खालि बाटो फोटोमा विदेश जाने मान्छेले कति राम्रो बाटो लगाइरहेको हुन्छ, आफ्नोमा 15 वर्षमा बाटो त्यस्तै खाल्डाखुल्ली, ती बाटोमा अघि त्यो तपाईँको बिजुलीको तार ल्याउनेले खनिरहेको हुन्छ, भोलिपल्ट फेरि अर्को रोलर आएर पुरिरहेको हुन्छ होइन, फेरि पर्सि दिन खानेपानीवालाले त्यही खनिरहेको हुन्छ, त्यो बाटो कहिल्यै पनि बाटो जस्तो बन्दैन होइन त।
पुरिरहेको हुन्छ।
जस्तो तपाईँलाई चाहिँ यी चिजहरू त हामी सबै तनावमा छौँ, त्यसमा तपाईँहरूले हँसाउनु भएको छ, त्यो तपाईँहरूको त्यो कति ठुलो आफैभित्र तनावमा रहेर पनि हामीलाई हँसाउन सक्ने, हामीलाई इन्टरटेन गराउन सक्ने भनेको त्यो सानोतिनो कुरा होइन नि त दाइ होइन, त्योप्रति त तपाईँ सम्मान्य छ।
हजुर,
तपाईँले आफूलाई चाहिँ कन्टेन्टको प्रेसर कतिको हुन्छ दाइ सोमा चाहिँ?
यस्तो छ, पहिला सुरुमा चाहिँ सिजन 1 गर्दाखेरि चाहिँ प्रेसर थियो होइन, त्यो पहिलो प्रयास थियो। त्यसपछि टिम बनिसकेको भएर अहिले खासै प्रेसर हुँदैन। पर्फर्मरहरू आफै नै कन्सियस छ आफ्नो चिजलाई लिएर, उनीहरू आफै नै अवेर छ कि मैले योचोटि फ्लप सो दिनु हुँदैन भन्नेमा एभ्री वान्स कन्सियस भएको भएर मलाई कन्टेन्टको त त्यति प्रेसर हुँदैन। अनि अर्को के छ भने म फेरि न्युट्रल छु। मेजर चाहिँ मेरो समस्या भनेको पोलिटिकल्ली र पोलिटिकल आइडियोलोजी वाइज न्युट्रल भइसकेपछि चाहिँ सेन्सरसिपको पनि टेन्सन नहुँदो रहेछ क्या होइन।
एकदमै।
तिमीहरूलाई जस्तो चिज आवाज उठाउन मन लाग्छ उठाओ, किनभने it's a democratic country र त्यही प्रजातान्त्रिक देशको एउटा कार्यक्रम हो यो। तिमीहरू आवश्यक पऱ्यो भने एन्टी गभर्मेन्ट पनि जानु पऱ्यो, आवश्यक पऱ्यो भने आफ्ना मुद्दाहरू पनि राख। यो न्युट्रल प्लेटफर्म हो, everyone have right to speak भन्नेमा छु म। त्यसले गर्दाखेरि मलाई सेन्सरसिपको पनि भएन, टु एडल्ट जान दिन्न, यति चाहिँ नजाम्न यार भनेर रोकिदिन्छु फ्यामिली सो भनेर।
किनभने फ्यामिली सो पनि हो।
नत्र भने कन्टेन्ट फ्रिडम त तपाईँले हेरिहाल्नुभयो, सबैले आफ्नो विचार अनुसार पनि कन्टेन्ट बनाइरहेको हुन्छन् नि।
जस्तो गेस्ट बोलाउन कतिको गाह्रो हुन्छ दाइ?
केस बोलाउनु चाहिँ देशमा गाह्रो छ। यो देशमा चाहिँ सिनेमै छ अथवा केही छ भने आउनुहुन्छ, अनि फेरि न्युट्रल भइसकेपछि तपाईँ सबै सधैँ शङ्काको दृष्टिकोणमा पर्नुहुने भयो, यो कता हो भन्ने कन्फ्युजन हुँदो रहेछ क्या।
यता हो कि यता हो कि? हजुर दाइ।
मैले भनेको मेरो बारेमा त तपाईँहरू क्लियर हुनुहोस् क्या, म बिचमा हो भनेर भन्छु क्या। मैले गेस्ट बोलाउँदाखेरि पनि म एकदम सेन्टरको मान्छे हो, मलाई तपाईँहरूले जतापट्टि पनि आफ्नो कुराहरू राख्न प्रयोग गर्न मिल्छ। जस्तो पत्रकारितामा अथवा एउटा प्रेस मिडियाले के गर्छ त भन्दा फ्याक्ट खोतल्छ क्या। म त फ्याक्ट पनि खोतल्ने अधिकार राख्दिनँ क्या, मेरो मञ्च मात्रै हो, त्यो मञ्चमा आएर आफ्ना कुराहरू बोल्न पाइन्छ भन्ने हो। अनि त्यो मञ्च चाहिँ इन्क्लाइन नहोस्, त्यो मञ्च चाहिँ एमालेको नहोस्, त्यो मञ्च काङ्ग्रेसको नहोस्, त्यो मञ्च घन्टीवाला नहोस्, त्यो राप्रपावाला नहोस् अथवा त्यो माटोवाला नहोस् भनेर चाहिँ नहुनको लागि मैले के गर्नुपर्छ त भन्दा सबैलाई बोल्नको लागि त्यहाँ आएर आफ्ना कुरा राख्नको लागि छुट दिनपर्छ।
हो। गेस्ट पनि अब आफूलाई सहज हुने, आफूलाई फाइदा हुने परिस्थितिमा मात्रै अलि बढी जसो आउने भयो होइन,
हो, त्यो त्यही नै छ। सिनेमाहरू भएको बेला सबै आइपुग्नुहुन्छ, सिनेमाहरू छैन भने आउनु डराउनुहुन्छ। पोलिटिकल गेस्ट बोलाउँदा यो बा उताको मान्छे हो कि भनेर अर्कोतिरको डराउनुहुन्छ, अनि अर्कोतिरको मान्छे अर्कोको हो कि भनेर डराइदिनुहुन्छ। त्यहाँ गएर चाहिँ म आफ्नो कुरा राख्न पाउँछु। जस्तो मेरो एउटा एपिसोड पुरा हेर्नुभयो भने चाहिँ सबैले थाहा पाउनुहुन्छ कि ए त्यहाँ गएर चाहिँ आफ्नो कुरा भन्ने रहेछ है, यो पोलिटिकल टक सो जस्तो पनि होइन रहेछ यो, होइन अन्तर्वार्ता एउटा के अरे न्युज मिडियाले लिने अन्तर्वार्ता जस्तो होइन रहेछ, एउटा इन्टरटेनिङ सो जहाँ गएर चाहिँ आफ्ना एजेन्डाहरू राख्ने रहेछ, क्लिनली राख्ने, क्रस क्वेसन नै आउँदैन, अनि त्यो केटाहरूले एकछिन रमाइलो गर्छन्, अनि त्यो एजेन्डा चाहिँ घर घरमा पुग्छ भनेर बुझाउन गाह्रो छ क्या अहिले मलाई।
भन्न पनि पाइँदो रहेछ। जस्तै अनि कन्फर्म गरेका गेस्टहरूले क्यान्सल गरेको कतिको छ
अब त्यो त त्यो क्यान्सल गरिदिएर बर्बाद हुन्छ, भाइहरू रिसाइरहेको हुन्छन् मसँग बेला बेलामा, केटाहरू रिसाइरहेको हुन्छन्, किन भन्दाखेरि चाहिँ एउटामा लेखिएको हुन्छ जोक होइन, उसले बिजी छु अथवा के छु भनेर आइदिँदैन, अर्को टेन्सन हुन्छ त्यो चाहिँ
हो र? किन क्यान्सल चाहिँ है अलरेडी कन्फर्म पनि भइसकेको हुन्छ, तर उसले चाहिँ आउँदैन भनिदिन्छ।
आउँदिन भनिदिन्छन् धेरैचोटि नै। सिनेमाकै प्रायः जसो गेस्टहरूमा त्यस्तो पर्छ,
किन त्यो पर्ने चाहिँ उनीहरू इन्टेन्सनल्ली हो कि अथवा त्यस्तो कार्यव्यस्त त सबैले भन्ने कुरै भयो नि दाइ।
कार्यव्यस्तताले पनि हुनसक्छ। हजुर हजुर
तपाईँलाई मैले आज दाइ आइतबार भन्दाखेरि होइन बाउ मेरो अलि छ सोमबारतिर भन्दै सकियो भने दाइ कार्यव्यस्त त के हो के हो, तर आउन चाहेको हो कि होइन भन्ने कुरा हो नि त दाइ।
हजुर हो, त्यो पनि हुन्छ होला। अब कतिपय सिनेमा प्रमोटै गर्न मन नलागेको पनि हुनसक्छ, पछि त्यो सिनेमा रिलिज भइसकेपछि थाहा हुन्छ हामीलाई किन नआएको रहेछ भनेर होइन।
तपाईँ है ओके।
एउटा वर्थ it cinema छ भने पो गएर दुई चारवटा रोस्ट पनि सुन्ने हो त पब्लिसिटीको लागि भन्ने नै हुन्छ नि एउटा आर्टिस्टलाई त, बिङ एन आर्टिस्ट त्यही नै हुन्छ होला।
जस्तो दाइ हजुरले एकदमै धेरै बोलाउन चाहेको तर ल्याउन नसकेको गेस्ट राजेश हमाल।
राजेश हमाल, मैले राजेश दालाई धेरै ट्राई गरिसकेँ। मेरो सिजन 3मा एकचोटि आउनुभएको थियो। कमेडी नाइट्समा चाहिँ के छ भन्दा काफी धेरै साथीहरू छन् जसले चाहिँ राजेश हमालको मिमिक्री गर्न सक्छन् होइन, अनि उहाँ आउँदैखेरि त्यो गर्न चाहिँ प्रायः जसो मजा पनि आउँछ। अनि उहाँ चाहिँ नेपालको one of the successful actor पनि हुनुभयो, अनि पछिल्लो पुस्तादेखि अहिलेको पुस्तासम्म रेलिभेन्सी क्रिएट गरेर अहिले मेरो छोरीले पनि चिन्ने, मैले पनि चिन्ने, मेरो बुवाले पनि चिन्ने कलाकार हो राजेश हमाल। त्यही भएर उहाँलाई चाहिँ मेरो ठुलो इच्छा छ राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठलाई एकैचोटि स्टेजमा लिएर आउने भन्ने इच्छा छ। अब हेरौँ कहिले पुरा हुन्छ।
अनि किन त्यो चाहिँ किन सम्भव भइरहेको छैन दाइ राजेश हमालसँग?
राजेश दाईको सेड्युल चाहिँ धेरैचोटि कार्यव्यस्तता भएर मिलिरहेको छैन, अब हेर्दै जाउँ आगामी दिनमा मिल्छ होला।
तपाईँले ल्याएका मध्ये सबैभन्दा एकदमै गजबको लागेको गेस्ट त्यो ह्युमर सहितको?
एभ्री टाइम म फ्यान हुने चाहिँ दयाहाङ राई, एभ्री टाइम दाई। फेरि दया दाईको कस्तो दामी छ भन्दाखेरि चाहिँ हाम्रो एक दिनमा दुईवटा सेड्युल सुटिङ हुन्छ होइन। एकचोटि के भयो भने स्टार मलमै थियो हाम्रो, अनि त्यसपछि दया दाई म पुग्दाखेरि दया दाई अलरेडी होइन उहाँ कफी खाँदै हुनुहुन्थ्यो क्या तल। अनि हिज लाइक अमेजिङ पर्सनालिटी, उहाँलाई सेन्स अफ ह्युमर पनि खतरा छ। आजकल त हाम्रोमा रोस्ट ब्याक हानिदिनुहुन्छ दाइले, आफै प्रिपेयर गरेर आएर होइन।
हजुर।
अनि त्यसपछि कफी सफी खायो अरे, अब तिमीहरूले मलाई उडाउनु त होला नि भनेर भन्नुभयो। अनि माथि गयो, अनि कैलाश कार्कीको एउटा जोक थियो क्या, अनि त्यो भनेको चाहिँ म हिरो बन्छु भनेर हिँडेको बाउ रिसाएँ, त्यसपछि दयाहाङ राईको दुईवटा फिल्म देखाइदिएको, अहिले बाउ हिरो बन्छु भनेर हिँडिरहेको छ भन्ने जोक थियो। त्यो दया दाईलाई यति मन परेछ, मलाई तल लगेर एउटा कफी खुवाउने कसरी लेख्छन् यार यो केटाहरूले भनेर गर्नुभयो।
हजुर दाइ।
अनि त्यसपछि उहाँ धेरैचोटि आउनुहुन्छ, किनभने काफी धेरै सिनेमा पनि गर्नुहुन्छ नि त दया दाईले। अनि एभ्री टाइम आइसकेपछि दया दाईले ब्याक स्टेजमा तिमीहरू चाहिँ राक्षसै रहेछौ यार भनेर भाइहरूलाई भनिरहनु भएको हुन्छ क्या। अब चाहिँ यिनीहरूले मलाई के रोस्ट हान्छ होला त भनेर सोच्दै आउनुहुन्छ अरे क्या। म त सातौँचोटि जाँदैछु, फेरि हान्छौ है तिमीहरू भनेर। अनि त्यो लेभलको अनि प्रिपेयर भएर आइदिनु हुन्छ क्या। एकचोटि एउटा के थियो भने कविको क्यारेक्टर थियो हाम्रो सुमन कोइराला भाइको होइन, जारीकै बेलामा हो।
सायद त्यो चाहिँ जारीको बेला हो।
अनि कविको क्यारेक्टर थियो, अनि केटाहरूले क्यु मागेर रोस्ट हान्छ भन्ने दया दाइले बुझिसक्नु भएको थियो। दाइ त धेरैचोटि आइसक्नु भएको छ। दया दाइले आज चाहिँ म यसलाई क्यु नै दिन्न भनेर मेन्टल्ली दया दाइ प्रिपेयर हुनुभयो होइन। अनि कविले त सोध्छ नि त कविताको बारेमा, तपाईँलाई कविता मनपर्छ भनेको, मलाई मन पर्दैन भन्थ्यो। अघि दया दाइलाई त कविता मनपर्छ होइन, मन पर्दैन भनेको हेर त बुढीको डर, कविता मनपर्छ भनेर भन्नै सकेनन् भनेर उल्टो रोस्ट ब्याक हान्थ्यो होइन।
हजुर।
यहाँ कविता मनपर्छ भन्यो भने घरमा गजल निस्किने होला भनेर आयो दया दाई पुरा हाँस्नुभयो है। ब्याक स्टेजमा सुमनलाई गएर एप्रिसिएट गरिरहनु भएको रहेछ क्या। मैले त तिम्रो बिगारिदिन खोजेको त्यहीँ भन्यो भनेको दाइ तपाईँले दुईतिर खेल्छ भन्ने थाहा छ भन्छ फेरि।
ए वाउ।
अनि one of the best guest, सेटमा आइसकेपछि सेटै उज्यालो बनाइदिने, रमाइलो बनाइदिने चाहिँ दयाहाङ राई।
जस्तै तपाईँ त्यो तपाईँको सबै आर्टिस्टहरूले मिमिक्री गरिरहेको हुन्छ, सबैभन्दा राम्रो मिमिक्री गर्ने को लाग्छ दाइ टिममा?
मिमिक्री चाहिँ एकदम विथ पर्फेक्सन थोरै मान्छेहरूको गर्छ, तर एकदम पर्फेक्टली मिलाउने चाहिँ मेक्सम गौडेल। मिमिक्रीलाई आफ्नै बनाउन सक्ने क्षमता राख्ने चाहिँ सुमन कार्की।
ओहो
अनि मिमिक्री हो कि रियल मान्छे हो भनेर चिन्नै गाह्रो पार्ने चाहिँ प्रभात लामा।
है, त्यो तपाईँ आफू चाहिँ मिमिक्री गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले एकचोटि दुर्गा प्रसाईको ट्राई गरेको थिएँ, दुर्गा दाईको ट्राई गरेको, त्यो पनि के भएको थियो भने बिर्तामोडमा एउटा कार्यक्रम थियो, अनि दुर्गा दाईलाई चाहिँ त्यहाँ उहाँको मेडिकल कलेजमा भेट्न गइयो।
हजुर हजुर,
अनि उहाँको बोलेको स्टाइल युनिक लगाएर हामीले सुमन कार्की, कैलाश कार्की र म थियौँ होइन। रिपिटेडली गरिरहँदाखेरि अलिअलि छेको आउला जस्तो भएको थियो। तर अब त्यस्तो भन मैले अघि भने नि, कहाँ अरे तिम्रो कार्यक्रम भन्नुभयो क्या, अनि यहीँ सिटी सेन्टरमा।
एउटा ट्राई गर्नु दाइ। हजुर।
अनि ए तेरिके कस्तो कुरा गरेको, सिटी सेन्टरको 70% सटर त बन्द गरेर विदेश गइसक्यो यार गर्थेँ क्या। अनि तिम्रो कार्यक्रम चितवनमा गर्न मिल्दैन भने क्या। अनि किन दाजु भनेको, मेरो भोलि कार्यक्रम छ हौ त्यहाँ 15,000 मान्छे आउँछन् हौ भाइ गरिदिरहेको। अनि यो चाहिँ ठ्याक्कै क्याच गरेर हामीले भन्दा भन्दा अलिअलि अलिअलि ल्याउनु लागेको थिएँ। अनि कोइराला, सुमन कोइरालाले पनि अलिअलि पारा ल्याउनु लागिरहेको थियो, पछि सुमनले गर्यो। अनि त्यही हो, तिनवटा हुन्छ, तिन खालको मिमिक्री गर्ने कलाकार छन् मेरोमा। एउटा चाहिँ महावीर पुन गऱ्यो भने डिट्टो, सुदन गुरुङ गर्दा पनि डिट्टो, उसले चाहिँ हरेक हाउभाउ सानो सानो त्यो चिजहरू नुवान्सहरू पनि समाइदिन सक्ने चाहिँ प्रभात लामा भयो। अनि जसको मिमिक्री गरे पनि आफ्नो बनाइदिन सक्ने सुमन कार्की भयो।
सुमन कार्की
अनि अर्को चाहिँ with perfection to the point हान्ने चाहिँ मेक्सम हो, तर उसले थोरै पात्रहरू मात्रै गर्छ, धेरै गर्दैन।
नेक्स्ट दाइ, मिमिक्री गरेको कारणले ती व्यक्तिहरूले अथवा तपाईँहरूले रोस्ट हानेको कारणले असहमति जनाएका उदाहरण कतिको छन् दाइ?
त धेरै छ, धेरै छ। पहिला पहिला त मुद्दाहरू पनि परिरहेको हुन्थ्यो, अनि अहिले पनि धेरै छ।
है,
कतिपयले फोनमा अथवा केमा केमा अब धम्काइ पनि दिनुहुन्छ।
अनि सुदन गुरुङले नै तपाईँलाई सगुन पाण्डेलाई फोन गरेर धम्कायो भन्ने छ।
मैले पनि त्यो चाहिँ सुनेको हो, उहाँलाई चाहिँ त्यस्तो भन्नुभयो अरे भनेर। अनि मैले चाहिँ पत्याइनँ, सुदनले त्यस्तो नभन्नुपर्ने
भनेको सगुन पाण्डेसँग छलफल त भयो होला नि त दाइ, तपाईँहरू त एउटै टिमको मान्छे, कस्तो कुरा उहाँले के भन्नु सगुन पाण्डे सरले चाहिँ?
भयो हुन चाहिँ। अनि मैले के भने त्यति हार्सली चाहिँ भनेन होला सुदनले भने। अब सुदनसँग त म अब त्यो 2-3 दिनै बिताएको छु होइन, जेन्युन मान्छे छ। अनि ठिकै छ भन्यो भने पनि बिचरा टेन्सनमा थियो होला भन्यो भनेर मैले त्यतिकै अभोइड गरेँ त्यो कुरालाई चाहिँ।
सगुन पाण्डेले चाहिँ के भन्नुभयो?
उहाँले चाहिँ त्यसमा असहमति जनाउनु भयो, अलिकति थर्काउनु भयो उहाँले सुदनजीले भनेर भन्नुहुन्थ्यो।
थर्काउनै भयो फेरि उहाँको फेरि स्वभाव फेरि सुदन सरको पनि सानोतिनो छैन।
त्यो भन्दै हुन्थ्यो। अनि मैले के भने अब मिमिक्री बिचरा इलेक्सन म बुझ्छु फेरि त्यो प्रब्लम पनि, चुनाव आउँदैछ, गोर्खाबाट उम्मेदवारी दिएको छ, अनि त्यो बेलामा हामीले मिमिक्री गरिदिँदाखेरि चाहिँ अलिकति इमोच्योर सुदन देखियो भन्ने वरी त उहाँलाई डेफिनेटली हुन पायो नि त। फेरि हामीले गरेको चिजमा चाहिँ म कहाँ चाहिँ कन्सर्न र सिरियस छु भने, मैले तपाईँको मिमिक्री गरेँ, तपाईँ नरिसाउन्जेल चाहिँ म राइट हो क्या, तपाईँ रिसाए एट the point तपाईँ रिसाउनु भयो, म रङ हो क्या त्यसपछि होइन।
अनि तर फेरि कमेडी पनि त बुझ्नु पऱ्यो होला नि त दाइ।
त्यसमा चाहिँ हामीले सरी भनिहाल्नुपर्छ जस्तो लाग्छ। यहाँ डेफिनेटली कमेडी बुझ्नुपर्छ।
होइन, कमेडी जस्तो कमेडी बुझ्ने मान्छे त रिसाउने कुरा पनि त हुँदैन नि त फेरि, किनभने सटायर भन्ने चिज के हो होइन, तपाईँ व्यङ्ग्य भन्ने चिज के हो, हास्य रस भन्ने चिज के हो भनेर थाहा नपाउने मान्छे भएपछि त हुनु पाइएन नि त,
त्यो त हुनु पर्यो। जस्तो एउटा लिडर अथवा पब्लिक फिगर, पोलिटिकल लिडर पनि पब्लिक फिगर हो, लिडर चाहिँ आफ्नो हरेक किसिमको मजाक हुनसक्छ भनेर चाहिँ प्रिपेयर हुनुपर्छ जस्तो लाग्छ।
एक्सेप्ट चाहिँ गर्नु पऱ्यो नि त होइन।
अनि पछि मेबी अब उहाँले पछिल्ला एपिसोड पनि हेर्नुभयो होला, सुदनजीको इमेच्योरिटी मात्रै देखाएनौँ हामीले होइन, उहाँले रेजिग्नेसन दिइसकेपछिको एक्ट पनि निकै राम्रो बनाएको थियौँ होइन, जुन एक्टमा चाहिँ उहाँलाई कामै गर्न नदिएको अथवा उहाँको कामबाट आत्तिएको भन्ने एङ्गलबाट पनि बनायौँ। त्यही नै हो, मिमिक्री कस्तो हुन्छ नि एट the कन्टेम्पोरेरी,
पछाडि त काट्नु पनि भनेको थियो अरे होइन, अलि अगाडि एउटा उसमा चाहिँ उहाँमाथि रोस्ट गरेको चिज चाहिँ काटेर काटिदिनु पनि भन्नुभएको थियो अरे त होइन र?
त्यस्तो काटिदिनु चाहिँ भन्नुभएको थियो जस्तो लाग्दैन मलाई चाहिँ, भनेको थिएन।
हजुर,
मलाई त एप्रिसिएटै गरे हो। एकचोटि प्रभात लामाको त त्यसमा कमेन्टै गरेको छ सुदनले, त्यही भएर पनि मैले नपत्याएको क्या सगुनले भन्दा कहाँ त्यो अहिलेको नयाँ यङ केटाहरू झन् उनीहरू त आफै हेरेर आफै हाँस्यो होला नि भन्ने थियो मेरो फर्स्ट रियाक्सन चाहिँ होइन। अनि त्यसपछि भनेको होइन म त रिसाएर मलाई त यस्तो यस्तो भने यार। झन् मैले 2-3 दिन सङ्गत गरेको छु उसको, is not that bad guy जुन हामी देखाउँछौँ नि ऊ त्यस्तो होइन, हामीले देखाएको जस्तो इमेच्योर पनि छैन। अनि त्यसपछि त्यो जुन सोध्छौँ नि त्यो यो के भन्छ गुरुङहरू होइन, मतवालीले चाहिँ हातै हालिहाल्छ भने ऊ त्यस्तो पनि छैन होइन, अलिकति जङ्की देखिन्छ तर लास्ट इमोसनल मान्छे हो, is very कुल। मैले त्यो सङ्गतबाटै बुझ्छु।
रुनु भयो त दाइ, कस्तो तपाईँ यो के अरे हाम्रो रिपोर्टर्स क्लबमा प्रेस मिटमा रुनै भयो नि।
रुनै भयो उहाँको त्यो इमोसनल पार्टहरू पनि देखाएको कारणले गर्दाखेरि is not that bad guy मैले मेरो पहिचानको हिसाबले चाहिँ। तर अब त्यही हो, कहिलेकाहीँ अब इलेक्सन नजिक आइरहेछ, उत्तेजनामा आउनुभयो, इलेक्सन नजिक आइरहेको थियो, रिस उठ्यो उहाँलाई।
उत्तेजनामा आउँछ मान्छे।
त्यो चाहिँ म बुझ्छु फेरि, किन भन्दाखेरि तपाईँ यो देशै बनाउँछु भनेर चलिदिरहेको बेलामा एउटा के भन्छ जोकडहरूले गर्ने कार्यक्रममा भनेर बुझ्न पायो नि त उहाँले होइन, आएर चाहिँ मलाई यसरी इमेच्योर देखाउनु मिल्छ भनेर होइन, हामी पनि जोकर त होइनौँ फेरि होइन।
त्यो त पायो। तर तपाईँहरू जोकर त होइन फेरि।
अनि त्यस्तो यस्तो कुरा भएको थियो। अनि मलाई सगुनले के भन्यो भने यो कार्यक्रम बन्द गराइदिन्छु भन्नुभयो, भनेको हुन्छ त गराउनु देऊ नि त भनेर भने मैले। उहाँले सक्नुहुँदो रहेछ नि बन्द गरिदिनुहुन्छ, अहिले यो त्यत्रो लडियो होरियो बोल्न पाउनुपर्छ भनेर। अनि उहाँहरू नेता बन्ने बेलामा हामी बोल्नै नपाउने भन्ने चाहिँ हुँदैन। अनि मलाई चाहिँ उहाँहरूले सटाएर पनि हान्नुभयो, तपाईँहरू ज्वागल सगाल जाने हो भने यसो तपाईँकै कार्यक्रम पेल्नै भन्थे केटाहरूले। अनि मैले के भने म जहिले पनि 20 गतेसम्म मात्रै हो उनीहरूसँग, म 21 गते पछि त आफ्नो ओरिजिनल ड्युटीमा फर्किहाल्छु। जस्तो पहिलो काम
सगुन म्यामले चाहिँ के भन्नुभएछ उहाँलाई प्रोग्राम सोग्राम बन्द गराइदिन्छु भन्दाखेरि?
केही रिप्लाई दिएन अरे उसले पनि, त्यस्तो होइन अब हामीले तपाईँको अरू गुड पार्टहरू पनि देखाएको छौँ, त्यो रिल्सलाई हेरेर जजमेन्ट नगर्नु भनेर भन्नुभएछ। फेरि हाम्रो समस्या त्यही छ कि हाम्रो कार्यक्रमको सबभन्दा ठुलो समस्या भनेको चाहिँ सानो पार्ट भाइरल गरिदिन्छन् अनि त्यसको त्यो ओभरअल थिम मर्छ कि।
क्लिप हेरेर।
जस्तो अघि भन्नु पनि तपाईँले, जस्तो हुकुमबासी र सुकुम्बासी देखाउने क्रममा चाहिँ पहिला हुकुमबासी देखाएर पञ्चअप गरिसकेर सुकुम्बासी रुवाइदिएको हो क्या हामीले स्क्रिप्टेडली चाहिँ बाई प्लानै त्यो गरेको। तर मान्छेलाई के भयो त भन्दाखेरि चाहिँ हुकुमबासी देखायो, महानगरको पुलिस देखायो, एउटा रङ पर्सेप्सन बनाइदियो होइन।
यसमा त म आउँछु दाइ, जस्तो यसमा दाइसँग अब यो चिजमै सकिन्छ होला हाम्रो गफ त होइन, किनभने पछिल्लो एपिसोड भयो।
हजुर
मैले त्यस पछाडि तपाईँहरूको त्यो सुदन गुरुङकै प्रकरण पछाडि होन्डाको स्पोन्सर तपाईँहरूबाट गयो, त्यसमा महेश बस्नेत ल्याएको भन्ने उहाँहरूको कुरो थियो, त्यो खालको समाचार आएको थियो।
हजुर, पोलिटिकल
खास के हो दाइ त्यो?
होइन, पोलिटिकल कन्टेन्ट नगर्ने भनेर गाइडलाइन्स चाहिँ एउटा होन्डा ब्रान्डको रहेछ। अनि राजनीतिक सोहरूमा इन्भल्भ हुनुहुन्न उहाँहरू, हेर्नु कुनै पनि पोलिटिकल टकसोमा उहाँहरूको ब्रान्ड ब्यानरहरू केही पनि देखिँदैन। उहाँहरू जाने भनेको कि क्रिकेटमा, स्पोर्ट्समा, यस्तै कमेडी सोजहरूमा
ए पहिलो मान्छे हो त पोलिटिकल मान्छे महेश बस्नेत तपाईँकोमा आएको?
होइन नि, पहिलो चाहिँ होइन। तर अब त्यही बेला चाहिँ अब यो टु पोलिटिकल भयो
अनि किन के थियो दाइ, के थियो त्यहाँ? त्यो के पोलिटिकल थियो र त्यो सो त जस्ट इन्टरटेनिङ फ्यामिली सो नै थियो नि, हामीले नहेरेको र दाइ।
थियो, तर यो फेरि स्पोन्सरलाई सो नै मैले किनेको भन्ने भ्रम हुन्छ क्या फेरि प्रायः होइन।
अनि
त्यो नेपालमा के हुन्छ नि, विज्ञापनदाताहरू, कतिपय विज्ञापनदाताहरू यस्ता छन् थोरै पैसा दिन्छन् अनि धेरै किचकिच गर्छन् होइन। अनि लगभग लगभग उहाँहरू त्यस्तै त्यस्तै खालकै हुनुहुन्छ भन्ने मेरो क्रिएटिभ टिमले भनिरहेको थियो।
के चाहिँ महेश बस्नेत बाहना मात्रै हो त त्यहाँ?
त्यो बहाना मात्रै हो, त्यो अरू नै इस्युजहरू थियो। त्यो चाहिँ अब यस्तै हुन्छ क्या, तपाईँको र मेरो डिस्कस चलिरहेछ, हात कहाँनिर हाल्ने भन्ने मात्रै कुरा भने जस्तो होइन,
ओहो, रुन मन लागेको आँखा घोचिदिएको भन्ने छ नि।
आँखा घोचिदिएको मात्रै हो। रुन एकदम भक्कानो छुटिसक्यो, अर्को रोइदिँदाखेरि म रोइहाल्थेँ भने जस्तो हुन्छ नि। कोही त्यो जस्तो काहीँ मर्दा पर्दा जाँदाखेरि पनि त मान्छे पुरा चस्मा सस्मा लाएर आफ्नो आँसु लुकाइरहेको हुन्छ, अनि एउटाले गति छाडेर रुने बित्तिकै सबै वाह गर्छन् नि।
ओहो,
अब यो चाहिँ खासमा मेरो विचारमा होन्डाको त्यही भएको नि हुनसक्छ। मलाई पोलिटिकल हो जस्तो उहाँहरूको चाहिँ खासमा चाहिँ त्यही रहेछ, पोलिटिकल्ली नेताहरूको अन्तर्वार्ताहरू गरिने सोमा चाहिँ नजाने भन्ने नै रहेछ फेरि।
त्यत्रो नेता अरू ल्याउँदाखेरि चाहिँ केही नहुने, अनि महेश बस्नेत चाहिँ त्यो न्यु पाउने भन्ने हुन्छ।
त्यो दिन निकालियो, त्यति नै इस्यु भयो।
जस्तो दाइ यो अस्ति हुकुमबासी कुरा गर्नु पनि यो तपाईँको त्यो क्लिप भाइरल भयो होइन, त्यहाँ चाहिँ हाम्रो कर्माजीले गर्नुभएको छ, एसएस लामा भन्ने चरित्र निर्वाह गर्नुभएको छ, आफूलाई हुकुमबासी देखाउनु भएको छ, अनि पछाडि चाहिँ उहाँको पछाडि चाहिँ नगर प्रहरी छ होइन। अनि मान्छेले त म्यासेज त राम्रो जाँदैन नि त, किनभने यो सुकुम्बासी दुईजना मान्छेले त आत्महत्या गरेको स्थिति छ अहिले कति बिजोको अवस्थामा बसिराख्नु भएको छ सुकुम्बासीहरूको होइन।
हो।
त्यता आँसु आँसु छ नि त दाइ। अब हामीले हेर्दाखेरि दुई चारजना हुकुमबासी होलान्, होइन। मान्नु चाहिँ 10,000मा चाहिँ 100-200 होला हुकुमबासी, बाँकी त लिटरली पीडितै छन् नि त।
हो
मान्छे त कहाँ जाने? तपाईँ चाहिँ 60 वर्षसम्म लगानी गरेर बनाएको टहरा भत्के पछाडि एउटा मान्छे कहाँ जान्छ त? गएर बागमतीमा हाम फाल्छ नि त, होइन।
हो
तपाईँ चाहिँ भोलि त सुकुम्बासी हो भनेर साथीले गिज्याउला भन्ने एउटा 17 वर्षको एउटा चाहिँ रबिन तामाङ हो क्या, के कहाँ जान्छ त, होइन? उसले त त्यो गर्छ नि त दाइ।
हो।
त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ महानगरलाई दोष देखाएर चाहिँ बालेन र शाह नेतृत्वको सरकारलाई चोख्याउनलाई त्यस्तो दृश्य देखाउनु भयो भन्ने छ क्या दाइ?
ए अब यो बुझाइ हो, जस्तो केन्द्र सरकारले निर्णय गरेको हो सुकुम्बासी हटाउने होइन, यो कसैलाई चाहिँ डाउटै छैन होला नि त यसमा। केन्द्र सरकारले प्रदेश सरकारलाई आदेश दिन्छ, प्रदेश सरकारले स्थानीय सरकारलाई भन्छ, स्थानीय सरकार इन्डिपेन्डेन्ट छ, तर पनि कहाँसम्म इन्डिपेन्डेन्ट छ त भन्दा एट what cost भन्दाखेरि चाहिँ केन्द्र सरकारबाट आदेश नआउन्जेल मात्रै इन्डिपेन्डेन्ट हो नि त। त्यहाँबाट आदेश आइसकेपछि त्यस कारणले जान त महानगरकै पुलिस जान्छ नि त होइन।
गल्ती कसको हो त दाइ? गल्ती केन्द्र सरकारको हो कि
यो म यसको गल्ती उसको गल्ती चाहिँ भन्दिनँ होइन।
निर्णय त सरकारले गर्यो नि त दाइ।
सुकुम्बासी समस्याको समाधान हुनै पर्थ्यो। यसलाई आजसम्म यो 35 वर्षसम्म राजनीतिक दुनो सोझ्याउने भाँडोको रूपमा सुकुम्बासीहरूलाई प्रयोग गरिएको थियो र त्यसभित्र धेरै हुकुमबासीहरूलाई वेल सेटल गरेर राखिएको थियो। यो सुकुम्बासी समस्या समाधान चाहिँ जोर जबरजस्तीले नै हुन्थ्यो, त्यसमा चाहिँ मलाई डाउटै छैन।
कहाँ जोर जबरजस्ती पनि यो खालको जोर जबरजस्ती हुन्छ दाइ, मान्छे रुवाएर मान्छेलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाएर हुन्थ्यो त दाइ।
तर त्यही त हो, मैले भन्दैछु नि त, मैले तपाईँलाई हो मैले तर भने नि त, तर के हो त भन्दा पहिला व्यवस्थापनको बन्दोबस्त गरिसकेपछि बल्ल चाहिँ जोर जबरजस्तीमा लाग्ने हो।
हजुर
तपाईँको सुकुम्बासीको पहिचान अहिले गरिँदैछ क्या, मलाई सबभन्दा हाँस उठेको चाहिँ होइन। त्यो हामीले एउटा जोक पनि बनायौँ, त्यही भएर मैले भने नि हाम्रो सोमा हामीले राम्रो राम्रो जोक बनाएको हुन्छौँ, त्यो मान्छे कहाँ पुग्दैन क्या। एउटा पात्रले मलाई सोध्छ क्या, भण्डारी बालेनले त सुकुम्बासी हटाउँदैछ अरे हो, लहेर्दैछ अरे हो भन्छ। होइन अहिले हटाउँदैछ, पछि व्यवस्थापन पनि गर्छ अरे भनेर भन्छु क्या मैले चाहिँ। अनि पछि पछि व्यवस्थापन गर्छ, त्यसो भए बिएसए गर्दै गइरहला, अहिले चाहिँ कोठामा आइहाल न भने जस्तो भयो नि त यो भनेर जोक बनायौँ हामीले होइन।
हजुर।
अनि भनेको चाहिँ हामीले म्यासेज दिइरहेछौँ सर होइन, हामीले टेक्निकल्ली दिइरहेछौँ, तर कस्तो भइरहेछ भन्दा त्यो म्यासेज लिन फेरि यो अहिलेको समाज तयार छैन क्या। हिजोको दिनमा KP Oli I love you भनेर बिगार्ने यही समाज हो र यही समाजले अबको यो बालेन सरकारलाई पनि खबरदारी नगरिकन बिगार्दैला कि भन्ने डर चाहिँ जहिले पनि छ मलाई।
कतिले त केसम्म पनि भन्यो भने केन्द्र सरकारको सिधा निर्णय हो यो त सुकुम्बासी हटाउनु, डोजर माइकिङै नेपाल प्रहरीले गएर गरेको छ होइन, भोलि 2 दिनभित्र निस्क भनेर अघिल्लो साँझ गएर माइकिङ गरिरहेको छ होइन।
गरेछ हो
मान्छे आत्तिन्छ नि त दाइ, त्यो त शिशु छ, बच्चा छ, स्कुल जानुपर्ने मान्छे छ, सारा चाहिँ होमवर्क गरिरहेको बालबच्चा छ। अबको 20 वर्ष 30 वर्ष पछाडिको त ऊ त भविष्य हो नि त यो देशको।
हो
अबको 30 वर्ष पछाडिको विशाल भण्डारी होला नि, अबको 30 वर्ष पछाडिको अर्को कमेडी नाइट विथ च्याम्पियनको चाहिँ एउटा सोको होस्ट होला नि त, त्यो पुस्ता हो नि। त्यो चाहिँ तपाईँले चाहिँ बालेन र शाह नेतृत्वको सरकारले चोख्याउनको लागि पनि तपाईँले चाहिँ महानगरलाई चाहिँ लगेर दोष दिनुभयो, किनभने आम मान्छेले बुझ्दाखेरि त झ्याप्प हेर्दाखेरि त दृश्यमा जे आयो त्यो बुझ्छ नि त, किनभने दृश्यमा चाहिँ तपाईँ नगर प्रहरी देख्यो भने त ए
त्यही बुझ्यो हो, त्यही बुझ्यो हो। अब त्यस पछाडिको पार्टमा हेर्नु, प्रेम विश्वकर्मा भाइले साह्रै राम्रो मोनोलग गरेका छन् त्यहाँ, एकदमै सिरियस मोनोलग छ, जसमा चाहिँ यो सरकारले गरेको हत्या हो भनेका छौँ हामीले, त्यहाँ महानगर भनेका छैनौँ। किनभने त्यो हुकुमबासीवाला पार्टमा अड्किहाल्नुभयो क्या दर्शकहरू।
धेरै मान्छे अड्के, धेरै धेरै
पछाडि रियल सुकुम्बासी जुन जसको चाहिँ त्यो थाल बटुकाहरू फालेरबाट सुरु गरेको छ होइन, अब गर्न त त्यो नगर प्रहरीले नै गरेको अथवा नेपाल प्रहरीले गरेको भनेर देखाएको छौँ। थालहरू फालिसकेपछि उसले रुँदै आफ्नो छोराले सुसाइड गरेको, उसको साथीले खोलामा गरेर सुसाइड गर्यो, तर त्यो सुसाइड होइन, त्यो यो सरकारले गरेको हत्या हो भनेका छौँ क्या हामीले। तर त्यो पार्ट त खासै याद भएन।
मान्छेले फेरि नोटिस गरेन।
तर फेरि हुन चाहिँ यो म्यासेज चाहिँ एकदम धेरैतिर पुगेको छ, मलाई त्यसको अप्रिसिएसन पनि आएको छ धेरै, यो चाहिँ राम्रो चिज उठाउनु भयो तपाईँहरूले। म पनि के भन्छु भने सुकुम्बासी समस्या साँच्चै नै जोर जबरजस्ती गरेर मात्रै सल्भ हुन्थ्यो, तर सुकुम्बासीहरूको पहिचान गरेर व्यवस्थापन गरेर गर्न सकिन्थ्यो। समय थियो, अलिकति समय लिएको भए हुन्थ्यो, अलिक पछि गरे भए हुन्थ्यो।
तर दाइले जोर जबरजस्ती भन्ने शब्दप्रति चाहिँ मेरो आफ्नै पनि पर्सनल्ली दाइ मैले त्यो जोर जबरजस्ती गर्नै हुन्न, एउटा नागरिकलाई नागरिकको सरह व्यवहार गरिनुपर्छ भन्ने नै हो होइन।
हो, यसमा जोर जबरजस्ती चाहिँ गराउने नै हुकुमबासीहरू हुन् क्या। यो के छ भने पुरानो शासन सत्ताले, जस्तो तपाईँलाई के लाग्छ यो के अरे 2063-64मा माओवादीको स्पष्ट बहुमत आएको थियो भने देश अर्कै ठाउँमा पुग्थ्यो जस्तो लाग्छ नि। कुनै पनि समय कुनै पनि पार्टीको स्पष्ट बहुमत आउने हो भने देशले काचुली फेरिहाल्छ क्या सर। हामीले अहिलेसम्म बहुमत दिन जानेको थिएनौँ, हामीले दियो, अहिले त दिएको हो नि त बहुमत त होइन। नेपाली जनताले बहुमत दिएर स्पष्ट लगभग लगभग 3 सिट तलको 2/3 दिएर पठायो, 186 चाहिनेमा 182 दिए, अब 4 सिट भनौँ न होइन।
हो
अब एउटा डिपी अर्यालजीको सिट खाली हुँदा 5 सिट पुगेन, 2/3लाई भनौँ। अहिले यो दिएर पठाइसकेपछि चाहिँ हाम्रो ड्युटी सिद्धियो भनेर बुझ्नुपर्छ क्या नेपाली जनताले।
त्यहाँबाट चाहिँ जनता भइदिउँ न। अहिले मैले मेरो सोबाट के भन्न खोजिरहेको छु त भन्दा सरकारसँग फरक मत राख्ने सबै मान्छेहरूलाई म आफ्नो सोमा बोलाइरहेको छु क्या, आउनुहोस् भन्नुहोस् आफ्नो कुरा, हाम्रो कार्यक्रम अलि बढी दर्शकले हेर्छन्, पुगौँ भनेर भनिरहेको छु क्या।
तर के छ भने दाइ, जस्तो तपाईँले जुन त्यो सो राख्नु भने त्यो सोमै छु नि त दाइ होइन, जस्तो त्यो चाहिँ बालेन्द्र शाहलाई चोख्याउनलाई, अनि हिजो चाहिँ तपाईँ त बालेन्द्र शाहसँग सायद सोसियल मिडियामा सवाल जवाफ पनि गरेर हिँड्नुहुन्थ्यो, तपाईँहरू पर्सनल त नजिकै हो होइन, तपाईँहरू नजिकको भन्ने पनि छ, अनि तपाईँहरूले चाहिँ सवाल जवाफ पनि सोसियल मिडियामा गरेर गर्नुभएको थियो तपाईँहरूले होइन, अनि त्यो चिजलाई त्यो घाउलाई पुर्नलाई पनि तपाईँले यो सोलाई चाहिँ अनुमति दिनुभयो त्यो प्रहसनको लागि भन्ने पनि छन् क्या दाइ?
ए छैन, त्यो प्रहसनमा उताको पक्षलाई साह्रै ठुलो अब्जेक्सन छ फेरि होइन।
ए किन अब्जेक्सन छ त्यहाँ?
तर के छ भने मैले त्यही हो, सुकुम्बासीको एउटा पीडा पनि त देखाएको छौँ नि त हामीले, सुकुम्बासीको पीडा देखाएको छौँ। त्यही कार्यक्रममा 3 जना घाइते परिवारहरू बोलाएर कुरा गर्दाखेरि सरकारले वास्तै गरेन भन्ने स्टेटमेन्टहरू उहाँले दिनुभएको छ। एकजना घाइते फ्यामिलीको मान्छेले त ललिपप देखाए जस्तो लागिरहेछ मलाई भन्नुभयो होइन। हामी जस्ता थुप्रै घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म अहिले कम्युनिकेट गर्दैछु होइन। एकपछि अर्को अहिलेको सरकारलाई सुत्न नदिने जिम्मेवारी चाहिँ मैले कसैले नदिए पनि उठाएको छु। यो सुत्लान् कि भन्ने डर क्या। जस्तो के भइदियो भने यो 10 वर्ष के अरे यो 46 सालभन्दा अगाडि एउटा क्रान्ति भयो नि त डेमोक्रेसीको लागि, पञ्चायती व्यवस्था ढाल्न क्रान्ति भयो। मेरो बुवाको सरकारी जागिर गयो कि त्यो कर्मचारी आन्दोलनको क्रममा उहाँको जागिर पुनर्बहाली नै भएन। त्यसपछि यो उहाँको बुवाले आफ्नो कार्यकालभरि दुःख गर्नुभयो त्यो जागिर नभएर होइन। त्यसपछि माओवादीमा 10 वर्ष 12 वर्ष जनयुद्ध गरे लडाकुहरूले, लास्टमा राज्य संयन्त्रमा चाहिँ शीर्ष नेताहरू पुगिसकेपछि के भयो त भन्दा ती लडाकाहरू कोही अयोग्य भनेर त्यो गोली खाएकाहरू त्यत्तिकै साइड लागे, यो गरे त्यो गरे, त्यो लडाकुहरूलाई एड्रेसै भएन। अहिले अस्ति जेनजी आन्दोलन भयो, फ्रन्ट लाइनका मान्छेहरूको वास्तै छैन। अब अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ बोल्न सक्ने मान्छेहरू लिएर आउने, आफ्नो स्टेजबाट बोल्ने, सुत्न चाहिँ नदिने, सरकार चाहिँ नसुतोस् भन्ने हो। अनि म कसैको साथी पनि होइन सर होइन, म मिल्ने साथी कहिलेसम्म भन्दा मेरो बुवा नै यदि प्रधानमन्त्री हुनुहुन्छ भने पनि मेरो पहिलो कर्तव्य भनेको चाहिँ मिडिया भनेको पहिलो प्रतिपक्ष हो र यो जिम्मेवारी चाहिँ मैले बुझेको छु।
ओके, जस्तो दाइ जेनजी आन्दोलनलाई कसरी लिनुहुन्छ?
जेनजी आन्दोलन आवश्यक थियो अथवा थिएन थाहा छैन, तर जेनजी आन्दोलनलाई प्रोभोक चाहिँ तत्कालीन सरकारले गरे हो।
आवश्यक थियो गर्यो। जस्तो त्यो अहिले चाहिँ त्यहाँ जेनजी आन्दोलन जोडिएका सेलिब्रिटीहरूलाई, आर्टिस्टहरूलाई खरानी ग्याङ खरानी ग्याङ भनेर भन्छन्, तपाईँको आफ्नो के हो दाइ धारणा के हो?
हजुर हजुर, मलाई नि भन्छन्। हजुर, मलाई त्यो भ्रष्टाचारीहरूको ग्याङ हुनुभन्दा खरानी ग्याङ हुनु ठिक लाग्छ। कमसेकम भ्रष्टाचार विरुद्धमा आवाज उठाउँदै होइन, तत्कालीन सरकारलाई ब्लेम गर्दै आगो लाउँदै हिँडेका हुन् नि त ती युवाहरू। तिमीहरूले गरेको भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ मेरो दाईको बिजोग भइरहेछ कतारमा होइन, मेरो दिदीको बिजोग भइरहेछ फल्ना ठाउँमा, यो भइरहेछ, मेरो बाउको बिजोग भइरहेछ भनेर चाहिँ आवाज उठाउँदै हिँडेका ती कलिला फुच्चीहरू हुन् क्या। त्यस कारणले जेनजी आन्दोलन कसले गरायो, के गरायो, कसले भयो भनेर यो खोज तलास गर्नुको सट्टा हामीबाट के गल्ती भयो भनेर यो पुराना दलले खोज तलास गर्न थाल्यो भनेदेखि तपाईँको सोलुसन चाँडै आउँछ। किनभने यदि 62-63मा बहुमत लिएर आएको माओवादी अस्तिको चुनावमा पत्ता साफ हुन सक्छ। यदि KP Oli I love you भनेर ऊ बाटोमा हिँड्दाखेरि केपी ओलीलाई भन्ने नेपाली जनताबाट केपी चोर देश छोडमा जनता चाहिँ यो 5 वर्षमा पुग्न सक्छ भने अबको 4-5 वर्षमा कमब्याक पनि गर्न सकिन्छ, तर पाथ बाटो सही लिनु पऱ्यो क्या। अहिले यो के अरे निश्चललाई स्वस्तिमालाई खरानी ग्याङ भन्ने, मैले क्लिप हाल्ने बित्तिकै तँ पनि खरानी ग्याङको सदस्य हो भन्ने फल्ना, यो गर्न छोड्नुहोस् सर। तपाईँहरूका भ्रष्ट नेताहरूलाई कारवाही गरिदिनुहोस् होइन, पार्टीहरूलाई नयाँ दिशातर्फ लिएर जानु। युवाहरू छन्, एमालेमा पनि युवा छ, त्यो हाम्रो क्षितिज भाइले चुनाव जितेका छन् अहिले होइन, क्षितिजजीले चुनाव जितेका छन्, को को युवाहरू छन् जस्तो नेमाङजी हुनुहुन्छ होइन, त्यति शक्तिशाली नेता छन् त्यहाँ। ती मान्छेहरूलाई नयाँ पार्टीको जिम्मेवारी दिनुहोस्, नयाँ नयाँ मान्छेहरूलाई पार्टीमा लिएर आउनुहोस्, एनर्जेटिक मान्छेहरूको पार्टी बनाउनुहोस्। किनभने यो देश चाहिँ डेमोक्रेटिक पद्धति र पार्टी पद्धतिबाटै चल्छ। यो देश डिक्टेटरसिपले चाहिँ चल्दैन, यो फिक्स हो। यो हिजो केपी ओलीले पनि त्यही गर्न खोज्दाखेरि जेनजी आन्दोलन भयो।
बालेनले त्यो गर्न खोज्यो भने पनि
भोलि बालेनजीले त्यो गर्न खोज्नुभयो भने त बालेनजी र केपी ओलीजीको त एउटा सानो भिन्नता रहन्छ सर, घर मात्रै जल्दैन नि त्यतिखेर। आशा आकाङ्क्षा र त्यो जुन दृढ विश्वास छ नि, त्यो जलेको दिन त ठुलो दुर्घटना हुन्छ नि सर। यो चिज त यो सरकारले चाहिँ विचार गर्नुपर्छ। मलाई त हामी त डराउनु पर्दैन क्या सर। जुन विश्वासमा यो सरकार खडा भएको छ त्यो विश्वास टुटेको दिन सोच्नुहोस् त, जेनजी आन्दोलन जत्रो मात्रै आन्दोलन होला र यो देशमा कस्तो भयावह आन्दोलन देखिन्छ होला क्या, हेर्न नसकिने दृश्यहरू देखिन सक्छ त्यो बेलामा। त्यस कारणले अहिलेको सरकार चाहिँ धेरै सिरियस हुनुपर्छ।
सचेत पनि हुनु पर्यो।
म त यो त कहाँ गएर भनौँ जस्तो भइरहेको थियो होइन, उहाँहरू अवेर हुनुहुन्छ कि हुनुहुन्न, पुग्छ नि त। त्यतिखेर घर मात्रै जल्दैन नि सर, यो सरकार असफल भयो भने त त्यो बेला त मान्छे पो जल्छ नि त।
हजुर,
मान्छे जल्छ, खुनको नदी बग्छ त्यतिखेर। किनभने यो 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 त्यही भिड हो जसले चाहिँ त्यस्तो शक्तिशाली मान्छेहरूलाई हेलिकप्टरमा भाग्न बाध्य बनाएको थिए र त्यो भिडले तपाईँमाथि राखेको आशा तपाईँले पुरा गर्नु भएन। अब सोच्नु त के होला, होइन?
के होला जस्तो दाइ, तपाईँको जीवन अन्तिममा तपाईँको जीवनमा अहिलेसम्म तपाईँ मोरङको बेलबारीबाट यहाँसम्म आएर अहिलेको विशाल भण्डारी बन्दासम्म तपाईँको जीवनमा तपाईँलाई अप्ठ्यारो मात्र सिर्जना गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ दाइ अहिले?
धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर।
म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू हुनुहुन्थ्यो र म यति बलियो भएँ, नत्र भने म कमजोर नै रहन्थेँ। म सानो सानो दुःखमा डराउँथेँ, एकचोटि पुलिसले फोन गर्ने बित्तिकै आत्तिन्थेँ, होइन?
किनभने कहिले फेस गर्नु नपर्ने मान्छे त आत्तिन्छ नि त।
कि जिन्दगी फेस गरिरहेको थिएन। मलाई त्यो हुन्थ्यो। अनि म घमण्डी हुन सक्थेँ, तपाईँले घमण्डी हुनबाट रोक्नुभयो, होइन? यी सबै चिजहरू छन्, किनभने शक्ति किन चाहिन्छ पनि बुझेँ, होइन? पावर के हो, साथीभाइ किन चाहिन्छ, ठाउँमा मान्छेहरू किन चाहिन्छ भनेर बुझेँ। अनि यो विशेष गरी जेनजी आन्दोलनपछि अहिले मैले केही फिडब्याकहरू आफ्नो साथीभाइ जो सरकार चलाइरहेछन् उनीहरूलाई पठाउनको लागि लायक भएँ। मलाई तपाईँले भ्रष्टाचारको जालो देखाइदिनु भयो तपाईँहरूले, होइन? यो धेरै चिजहरू देखाउनु भयो नि त, काहीँ सिन्डिकेट देखाउनु भयो, काहीँ तस्करी देखाउनु भयो, काहीँ पावर एक्सर्साइजको उच्चतम नमुना प्रस्तुत गर्नुभयो, होइन? यी सबै चिजले के भयो त भन्दाखेरि चाहिँ अहिले मलाई केही गरी साथीभाइ, आफ्नै साथीभाइ मिनिस्टर भएका छन्, अनि विशाल यो चिज के छ, त्यहाँ मैले यस्तो फेस गरेको थिएँ यार एकचोटि, त्यो ठाउँ पनि सफा गर्नुपर्छ कि भनेर एक हिसाबले सरसल्लाह गर्दाखेरि बोल्न सक्ने भएँ, बलियो भएँ। अनि स्पेसल्ली चाहिँ लिडरले त्यही त हो नि, सबैभन्दा बढी दुःख पाउने नै उसको भाग्यमा लेखा हुन्छ। र ती दुःख दिने पात्रहरू चाहिँ के हुन् त भन्दा तपाईँलाई केही न केही सिकाउन आएका हुन्, सिकाइ हो, पाठशाला हुन्, ती एउटा क्लासरुम हुन् क्या, एउटा नराम्रो चिज सिकाएर गए।
त्यो पाठशाला हुन्। दाइले एकदमै धेरै अप्ठ्यारोमा साथ दिनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूप्रति हृदयमा एकदमै धेरै माया छ, किन भन्दाखेरि चाहिँ सबैभन्दा बढी तपाईँलाई साथ तपाईँ अप्ठ्यारो हुँदा चाहिएको हुन्छ, होइन? तपाईँसँग पैसा छ, तपाईँसँग चाहिँ एउटा फेस छ जुन सेलेबल बनिसक्नु भएको छ भने तपाईँको वरिपरि हाँस्नलाई सयौँ मान्छेहरू हुन्छन् क्या, तर तपाईँसँग रुन चाहिँ थोरै मान्छेहरू हुन्छन् र ती तपाईँसँगै रोइदिने मान्छेहरू चाहिँ तपाईँको सच्चा साथीहरू हुन् क्या, होइन? तपाईँको आँसु झार्ने मान्छे होइन कि तपाईँसँग रोइदिने मान्छे, त्यस्ता थोरै मान्छेहरू छन्, होइन? अनि ती मान्छेहरूलाई चाहिँ म सधैँ हृदयमा राख्छु। तीमध्येका मेरा कलाकार भाइहरू हुनुभयो, जहिले पनि मेरो लागि अरू बेला सोमा तपाईँले के देख्नुहुन्छ थाहा छैन, तर विशाल भण्डारीलाई केही पऱ्यो भनेदेखि चाहिँ मेरो सबै पर्फर्मरहरू एक ठाउँमा उभिन्छ क्या, ज्यान फालिदिन्छन् उनीहरूले मेरो लागि जे गर्न पनि, होइन?
ज्यान फालिदिन्छ।
म राइट चाहिँ हुनु पऱ्यो, उनीहरूलाई विशाल दाई चाहिँ राइट छ कि छैन, त्यो राइट छ, ओके त्यसो भए ठिक छ मा हो क्या उनीहरूले, होइन? अनि त्यो छ। अनि मैले सम्झिनै पर्ने बिर्सिनै नहुने नाम भनेको चाहिँ मेरो पार्टनर पनि हुनुहुन्छ सगुन पाण्डेजी।
हजुर।
उहाँले त्यो एक्सिडेन्टदेखि लिएर यो विभिन्न यो सेयर होल्डरको लफडादेखि लिएर सबै एउटा पार्टनर भनेको के हो भनेर चाहिँ, होइन, बिजनेस पार्टनरले चाहिँ कहाँ कहाँ कसरी साथ दिँदाखेरि चाहिँ मान्छेलाई कन्फिडेन्ट आउँछ त भनेर प्योरली बिजनेस पार्टनरको रूपमा मलाई साथ दिने चाहिँ सगुन पाण्डेजी, उहाँको बुवा आमा, उहाँको परिवार नै छ, उहाँहरूको एकदमै राम्रो फ्यामिली छ क्या। उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ नि, मेरोमा उहाँहरूले इन्भेस्ट गर्नुभएको छ, तर आजसम्म पनि मलाई केही छैन, यो फ्युचर राम्रो भएको प्रोजेक्ट हो भनेर चाहिँ नि उहाँहरूले साथ दिइरहनु भएको छ। अनि म पनि उहाँहरूले केही चिज भन्नुभयो भने मेरो पहिलो कर्तव्य हो जस्तो लाग्छ, उहाँहरूको लागि गर्छु। अनि this quite a few people जुन चाहिँ छन् मेरो जिन्दगीमा र मेरो जिन्दगी यति राम्रो छ भनौँ न अहिले।
हस् दाइ, धन्यवाद।
हजुर, thank you so much.